गर्दछु। नेकपा एमालेका वडा अध्यक्ष उम्मेद्वार ओम प्रसाद सुवेदी सरलाई म मञ्चमा आसन ग्रहण गरिदिन हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा एमाले का सबै 24 वडाका जति सदस्य उम्मेद्वारहरू हुनुहुन्छ, कृपया त्यो रोमा बस्दिनु हुनुको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। हामी सबैको नाम लिन असमर्थ छौँ, कृपया अगाडिको रोमा आएर बसिदिनु होला। यति बेलाको क्रममा नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष उम्मेद्वार, 24का वडा अध्यक्ष उम्मेद्वार बलराम सुवेदी तथा सबै सदस्यहरूलाई अगाडिको रोमा र वडा अध्यक्ष उम्मेद्वारलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नयाँ शक्ति तथा सङ्घीय समाजवादी फोरमका वडा अध्यक्ष उम्मेद्वार मिनबहादुर बस्नेत तथा सबै सदस्यहरूलाई आसन ग्रहण गरिदिन हुनुको लागि हामी हार्दिक आग्रह गर्दछौँ। मिनबहादुर बस्नेत वडा अध्यक्ष उम्मेद्वार कृपया मञ्चमा आसन ग्रहण गरिदिनु होला र अन्य सदस्य उम्मेद्वारहरू जति हुनुहुन्छ अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन हुनुको लागि तपाईँहरू सम्पूर्णलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। र त्यसै गरी यति बेलाको क्रममा आसन ग्रहणको लागि राष्ट्रिय जनमोर्चाका वडा अध्यक्ष उम्मेद्वार होमबहादुर विश्वकर्मा, राष्ट्रिय जनमोर्चाका वडा अध्यक्ष उम्मेद्वार होमबहादुर विश्वकर्मालाई म मञ्चमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै अन्य सदस्यहरूलाई अगाडिको रोमा बस्दिनु हुनुको लागि हार्दिक अनुरोध छ। र यति बेलाको क्रममा पोखरा लेखनाथ महानगरपालिकाका मेयर राष्ट्रिय जनमोर्चाबाट चन्द्रबहादुर केसी हाम्रो यस कार्यक्रममा गरिमामय उपस्थिति जनाइसक्नु भएको छ। म उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणलाई नै जोड्न लागिराखेका छौँ र यति बेलाको क्रममा हामी जोड्न चाहन्छौँ नेकपा मालेका सदस्यहरू बलबहादुर नेपाली लगायत सम्पूर्ण सदस्यहरू, नेकपा मालेबाट सम्पूर्ण सदस्यहरूलाई हामी अगाडिको यो रोमा आएर आसन ग्रहण गरिदिनु होला। र स्वागत मन्तव्य राखिदिनु हुनुको लागि म हाम्रो काशीकोट युवा सञ्जालका सहसंयोजक गौरव त्रिपाठीलाई हार्दिक आग्रह गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण सङ्घ संस्था विद्यालयबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई आजको यो हाम्रो साक्षात्कार कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो जनतासँग भेटभाट कार्यक्रम किन आयोजना गरियो भने हामीले काशीकोटको समग्र विकासमा हाम्रा उम्मेदवारहरूले भावी दिनमा कस्तो योजनाहरू बनाउनेछन् र त्यो योजनाहरूलाई कसरी कार्यान्वयन गर्नेछन् र त्यो योजना कसरी सफल हुन सक्छ भन्ने विषयमा हामीले जान्न पाउने र हामीले सुन्न पाउने अवसर पनि हो। र यो जनतासँग उम्मेदवार कार्यक्रमले तपाईँहरूका उम्मेदवारसँग भएका आफ्ना प्रश्नहरू, जिज्ञासाहरू र विकास निर्माण र यहाँ हुन सक्ने अन्य क्रियाकलापको बारेमा पनि तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। र यो आजको कार्यक्रममा तपाईँहरूले दिएको अमूल्य समयको स्वागत गर्दै यहाँ आइदिनु भएको छ, आभार व्यक्त गर्दै यो कार्यक्रम सफल र यहाँलाई स्वागतको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जनमोर्चाबाट त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट र मेयर र उपमेयरको रूपमा हुनुहुन्छ। सर्वप्रथम तपाईँले हस्ताक्षर गरेर जुन हाम्रो आचार संहितामा तपाईँहरूको हस्ताक्षर हुनेछ, त्यसपछि हाम्रो वडाका वडा अध्यक्ष उम्मेद्वारहरूको हस्ताक्षर हुनेछ र कार्यक्रम विधिवत रूपमा उद्घाटन हुनेछ। हामी सरहरूलाई आग्रह गर्न चाहन्छौँ। हामी सबैलाई एक एक गरी हस्ताक्षर गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ। वडा अध्यक्ष उम्मेद्वारहरू कृपया हाम्रो आचार संहितामा हस्ताक्षर गरेर यो कार्यक्रमको उद्घाटन गरिदिनुहोला। र यति बेला उद्घाटनको यो सत्रमा हामी रहिरहेका छौँ, उद्घाटन भइरहेको छ। हाम्रो आचार संहितामा हस्ताक्षर गरेर मात्र वडा अध्यक्ष र त्यस्तै गरी मेयर उपमेयरको हस्ताक्षर कार्यक्रममा हाम्रो यो आचार संहितामा हस्ताक्षर गरिसकेपछि यसको विचार र दृष्टिकोण तपाईँहरूको अवधारणा हामी बुझ्नको लागि र पहिला तपाईँहरूलाई 5 मिनटको समय दिइनेछ। मेयर, उपमेयर, वडा अध्यक्ष उम्मेदवार जति हुनुहुन्छ तपाईँलाई पहिला हामी 5-5 मिनटको समय दिनेछौँ। त्यो 5 मिनटको समयमा तपाईँले प्रस्तुत गर्ने अवधारणा जुन विकासको एउटा खाका रहेको छ कास्कीकोटको लागि, सम्पूर्णले त्यसलाई चाहिँ सुन्नुहुनेछ र प्रश्न आफ्नो ठाउँबाट प्रश्न उठाउनुहुनेछ। वडा अध्यक्ष उम्मेदवार होमबहादुर विश्वकर्मालाई म आफ्नो विचार राखिदिनु हुनको लागि, आफ्नो अवधारणाहरू प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
म के भन्न चाहन्छु भने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। त्यसै क्रममा म यस कास्कीकोटको लागि मैले राष्ट्रिय जनमोर्चाबाट वडाध्यक्ष पदमा उम्मेदवार उठेको छु। मलाई यहाँहरूले गिलास चिन्हमा मतदान गरी मतदान गर्नुहोला भन्ने पूर्ण आशामा छु। र म के भन्न चाहन्छु भने यस कास्कीकोटको विकासको क्रममा कुनै पनि कुराहरू म कमी रहन दिने छैन र यस कास्कीकोटको लागि विकासका क्रमहरू अहिलेसम्म हामीले जस्तो खालको अहिले कास्कीकोट युवा सञ्जालले एउटा राम्रो खालको प्रोग्राम गरेको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूले जुन खालको अवधारणा गर्नुभएको छ, हिजोको कार्यक्रममा पनि म यहाँ उपस्थित भएको थिएँ, तर हिजोको कार्यक्रम पनि अलिकति थोरै केही समय चाहिँ ढिला भयो। त्यसको लागि साथीहरूले चाहिँ कमी कमजोरी चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। र साथीहरूले चाहिँ मैले के भन्न चाहन्छु भने यस कास्कीकोटको विकासको क्रममा हाम्रा साना बच्चादेखि वृद्धासम्मका कार्यक्रमहरू योजनाहरू अगाडि बढाउनु पर्छ। त्यस्तै गरी हामीले यस कास्कीकोटको विकासको लागि यहाँ एउटा कृषि प्रणालीबाट हामीले अगाडि बढाउनु पर्छ। त्यस्तै गरेर हामीले यहाँ कास्कीकोटलाई प्रत्येक एक घर एक धाराको अवधारणा पनि अगाडि बढाउनु पर्छ। सबैलाई पानीको चाहिँ पूर्ति गर्नुपर्छ। त्यस्तै गरेर एक घर एक रोजगारी गरेर यो कास्कीकोटलाई एउटा मुहार फेर्ने खालको कार्यक्रम अगाडि चाहिँ ल्याउनुपर्छ भन्ने मलाई लागिराखेको छ। र मैले के भन्न चाहन्छु भने यस कास्कीकोटको विकासको लागि कुनै पनि खालको तोक राख्ने छैन र म कास्कीकोटको लागि अगाडि बढाउनको लागि मैले यस कास्कीकोटका जनताहरूले चाहिँ मलाई भोट दिएर अगाडि बढाउनु भयो भने पनि म सहयोग गर्नेछु र म हारे भने पनि यस कास्कीकोटको लागि मैले कुनै पनि खालको कामको लागि मैले अवरोध गर्ने छैन र मैले कामको लागि पछि लागेर यस कार्यक्रमको लागि मैले अगाडि बढ्नेछु भन्ने मैले विचार राख्न चाहन्छु।
पोखरा लेखनाथ महानगरपालिकाका राष्ट्रिय प्रजातन्त्र पार्टीका उपमेयर रमेश खत्री सरलाई यति बेला आफ्नो विचार, आफ्नो अवधारणा, आफ्नो खाका प्रस्तुत गरिदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
यस्तो ठाउँमा यस्तो महत्त्वपूर्ण कार्यक्रम गरेर जुन मलाई केही भनाइराख्ने अवसर दिनुभयो, केही प्रतिबद्धता राख्ने अवसर दिनुभयो, आयोजकप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। र म भन्न चाहन्छु, सामाजिक तर्फबाट नै जोड्न चाहन्छु, सामाजिक प्राणी हो। हामी मानव चोला भएर जन्मिएपछि हामी सेवा गर्छौँ भन्ने पवित्र नाराका साथ हामी यस धरतीमा केही लिनका लागि होइन, केही दिनका लागि जन्मिएको। यदि जन्मिन्थ्यो भने हामी जङ्गली जनावर अरू कीट पतङ्ग भएर जन्मिन्थ्यौँ होला, तर यस धरतीमा जन्मिसकेपछि, समाजमा रहिसकेपछि समाजमा हामीले केही दिनका लागि, केही गर्नका लागि जन्मिएको हो। त्यसकारण म के विनम्र अनुरोध गर्छु भने जुनसुकै राजनीतिक दलमा आबद्ध भए पनि यदि काशीकोट बन्छ भने, योजना कुनै पनि पार्टीले ल्याउँछ भने त्यसमा सम्पूर्ण पार्टीले साथ दिनुहुन म विनम्र अनुरोध गर्छु। र महत्त्वपूर्ण पाटो के छ भने आज हामी यस ठाउँमा उभिरहँदा काशीकोटलाई भोलि हामीले कसरी विकास गर्न सक्छौँ भन्ने योजना धेरै सम्भावना बोकेको काशीकोट हो। काशीकोट आज त्यस्तो भूमि हो, कश्यप ऋषिले तपस्या गरेको ठाउँ, कश्यप ऋषिले ज्ञान गरेको ठाउँ हो। हामीले बुझ्न जरुरी छ। यस्तो पवित्र भूमिमा हामीले एउटा सम्भावना बोकेको पर्यटकीय क्षेत्र भनेर एउटा नमुना वडा बनाउन हामीले घोषणा गर्न हामी सफल हुन्छौँ जस्तो लाग्छ। यसमा मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस्तै यसै ठाउँमा कुल मण्डन शाह यही ठाउँमा राज गरेर गोर्खा हुँदै काठमाडौँ पुगेको इतिहास पनि यही ठाउँ नै हो। त्यसकारण म के भन्न चाहन्छु भने यदि इतिहास चाहिने हो भने, इतिहास खोज्ने हो भने, हामीले इतिहास जोगाउने हो भने सम्पूर्ण राजनीतिक दलका व्यक्तित्वहरूलाई म आग्रह गर्छु, तपाईँहरूले ऐतिहासिक, धार्मिक, पर्यटकीय हिसाबले काशीकोट एकदम सम्भावना बोकेको ठाउँ छ। यसको लागि सम्पूर्णलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यसलाई प्रचुर मात्रामा यहाँ एक घर एक रोजगारी होइन म भन्न चाहन्छु, अहिले हामी अब अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेका छौँ। एक घरको दुई रोजगारी, श्रीमान पनि रोजगार, श्रीमती पनि रोजगार, किन एक रोजगार? तपाईँको दुवैजनाले रोजगार गर्न सकिन्छ। त्यसकारण यसमा सम्भावना के छ भने पर्यटकीय क्षेत्रको सम्भावना बोकेको छ। केबल कार मात्र यहाँ जोडेर कालिका मन्दिरमा हामीले ल्याउन सफल भयौँ भने यहाँ धेरै सम्भावनाहरू छन्। त्यसकारण एउटा म आग्रह गर्न चाहन्छु, कालिका मन्दिर पर्यटकीय हिसाबले पहिला यो राजदरबार कुलमण्डन खानको यो जुन अवशेष थियो भने अहिले तपाईँहरूले परिवर्तन गरेर जुन मन्दिर स्थापना गर्नुभएको छ त्यस मन्दिरमा एउटा केबल कार ल्याएर हामीले त्यस मन्दिरको एउटा प्रचार प्रसार गर्यौँ भने पक्कै पनि आन्तरिक मात्र नभएर बाह्य पनि हामीले विकास गर्न हामीले सम्भावना हामीले देखेका छौँ।
हामी स्थान दिन चाहन्छौँ मञ्चमा नयाँ शक्ति तथा सङ्घीय समाजवादी फोरमका वडा अध्यक्ष उम्मेदवार मिनबहादुर बस्नेत सरलाई 5 मिनटमा आफ्नो अवधारणा प्रस्तुत गरिदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्दछौँ।
स्थानीय राजनीतिका विषयमा कुरा गर्न चाहन्छौँ र हाम्रो उपस्थिति एउटा कसैको विरुद्ध नभइकन हाम्रो यो एउटा सहकार्यको निम्ति र विकल्प हो। हामी यहाँ धेरै राजनीतिहरू देख्यौँ। हुन त 20 वर्षपछि चुनाव भयो भन्ने कुरा छ, तर चुनाव भए पनि आज गाविसका अध्यक्ष, सरी अध्यक्ष होइन सचिवज्यू र हाम्रो इन्द्रजी पनि यहीँ हुनुहुन्छ। उहाँहरूले काम गरिरहनु भएको छ। यहाँ कहिले पनि उहाँहरूले आफ्नो खुसीले यहाँ कर्मचारीले राष्ट्र चलाएका छन् भने पनि यहाँ सधैँ नेता हाबी भएको छन्, जसरी पनि संयन्त्रले चलाइराखेकै छ। र यो भनाइ मात्रै हो कि स्थानीय निर्वाचन भएन भन्ने कुरा त निर्वाचित भएन, तर अघोषित रूपमा चलिरहेको छ। यहाँको राजनीति अलिकति फोहोरी खालको भइरहेको छ। राजनीतिलाई चाहिँ सुचारू हुनुपर्छ, इमान्दारिताको राजनीति हुनुपर्छ, निषेधको राजनीति गर्नु हुँदैन, सबैको समान अधिकारको राजनीति हुनुपर्छ। हाम्रा केही सामान्य उदाहरणहरू हामी हिजो कालिका विद्यालयको अध्यक्ष गठन गर्दा पनि हामीले हेऱ्यौँ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको गठन प्रक्रियामा पनि हेऱ्यौँ हामी राजनीतिक दलहरूले कति कस्तो खालको क्रियाकलाप भए, राजनीति कसरी कहाँ पुग्यो र हिजो भूकम्प गएको बेलामा पनि यहाँ कस्ता किसिमका क्रियाकलापहरू भए। भूकम्प जाँदाखेरि जीविसका प्रतिनिधिहरूले रातो रातो लिस्टमा पारेको घरहरूलाई फेरि यहाँ आफ्नो आफ्नो हिसाबले कामहरू भए। यहाँ धेरै किसिमका क्रियाकलापहरू भएका छन्। यस्तो राजनीति गर्नु हुँदैन। यदि विकास कसैले लिएर आउँछ भने हामीले सबैले साथ दिनुपर्छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। यो अब यहाँ विकल्प चाहिएको छ। यहाँ गफ र भाषण त धेरैले धेरै गरिसक्नुभयो, गरियो र म त भाषण पनि गर्न जान्दिनँ। बल्ल 3-4 महिना भयो म राजनीतिमा प्रवेश गरेको, तैपनि
मञ्चमा आफ्नो अवधारणा प्रस्तुत गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छौँ नेकपा माओवादी केन्द्रका 24 का वडाध्यक्ष उम्मेदवार बलराम सुवेदी सरलाई म उहाँको अवधारणा, आफ्नो विचार, आफ्नो खाका प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
साथीहरू, म के भन्न चाहन्छु भने समय पनि धेरै लामो छैन, 5 मिनटभित्र टुङ्गाउनु छ। हामीले घोषणापत्रका हाम्रा योजनाका कुराहरू गऱ्यौँ भने दिनभरि पनि सकिन्न। कार्यान्वयन गर्न हामी अगाडि बढ्यौँ भने जुनसुकै पार्टीको होस् एउटा काम पनि कार्यान्वयन हुन्न। त्यस कारणले अघि नै साथीले भनिसक्नुभयो, हामी पोखरा महानगरपालिका त बन्यौँ, पोखरा महानगरपालिकाको सबैभन्दा अविकसित वडा भनेर चिन्छौँ र यो अविकसित वडालाई विकसित कसरी गर्ने? यो अविकसित वडालाई विकसित गर्नको लागि यहाँको जनताको साथ चाहिन्छ र यो अविकसित वडा तपाईँको सरङकोटलाई हेर्नुहोस्, नाउडाँडालाई हेर्नुहोस्, गाउँपालिका भए पनि अन्य वडाहरूलाई हेर्नुहोस् र काशीकोटमा किन अविकसित भयो अहिलेसम्म? कास्कीकोटमा अहिलेसम्म कस्तो नेतृत्व छ? त्यस कारणले काशीकोटका जनताहरूले बुझ्न जरुरी छ। चाहे तपाईँहरू माओवादीको जनता हुनुहोस्, चाहे तपाईँहरू एमालेको जनता हुनुहोस्, चाहे तपाईँ काङ्ग्रेसको जनता हुनुहोस्, तपाईँहरूले सक्षम उम्मेदवार छान्न सक्नु भएन भने फेरि पनि हामी अविकसित काशीकोटै बन्दछौँ। त्यस कारणले यहाँका विकासका कुरा गर्दा त जनताले राम्रोसँग पानी पनि खान नपाएको अवस्था छ। एउटा पानी पनि राम्रोसँग पिउन नपाउने ठाउँमा अब विकासका कुरा के गर्नुहुन्छ तपाईँहरू? के के विकास गर्छु भनेर 5 मिनटभित्र घोषणा गर्नुहुन्छ। त्यस कारणले र मैले अन्यथा नसोच्नु होला, अहिलेसम्म हाम्रो नेकपा एमाले र नेपाली काङ्ग्रेसले धेरैचोटि विकास गर्छु भनेर भोट माग्नुभयो। नेकपा माओवादी केन्द्रले दुईचोटि भोट माग्यो संविधान बनाउँछु भनेर। प्रतिपक्षमा बसे तापनि भूकम्प महाभूकम्प गएको बेलामा सरकारलाई हामी प्रतिपक्ष होइनौँ, हामी सत्ता पक्ष हौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर सत्ता पक्षलाई सहयोग गर्दै संविधान बनाउन महत्त्वपूर्ण भूमिका खेल्यो र यो देशमा संविधान बनेको छ। अहिलेसम्म साथीहरूले भन्नुहुन्छ 20 वर्षपछि स्थानीय निर्वाचन हुँदैछ।
आफ्नो विचार प्रस्तुत गरिदिनु हुनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका वडा अध्यक्ष उम्मेद्वार लाल प्रसाद अधिकारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आदरणीय जनसमुदायहरू, मैले भनेको छु एकीकृत बस्तीको निर्माण विकास र बसाइँ सराइबाट पर्ने अप्ठ्यारो।
कृपया मेन बुँदा मात्रै तपाईँ प्रवेश गर्नुहोला, नत्र बुँदा भन्नको लागि 5 मिनट समय राख्नुहुन्छ।
अब हामी कास्कीकोटको विकास गर्ने भनेका छौँ। हामी डाक्टर पढ्यौँ, पिएचडी गऱ्यौँ, इन्जिनियर पढ्यौँ, हामी सहरमुखी भयौँ। जति पढ्छौँ हामी पोखरा, हामी सहरतिर लाग्छौँ। अनि उहाँ सहर गएपछि हामी सबै कुरा बिर्सन्छौँ, उतै हामी विलिन हुन्छौँ, तर यहाँ काशीकोटको माया गर्दैनौँ। एउटा बसाइँ सराईको यो सबैभन्दा काशीकोटलाई, यो वडा नम्बर 24लाई असर पर्ने र हिजो जुन विकट थियो आज पनि त्यही विकट रहिरहने एउटा मुख्य कारण हो। त्यसको लागि तुरुन्त यो वडाले यो बसाइँ सराईको जुन प्रक्रिया छ, जो सहरमुखी भएर यहाँबाट केही उपलब्धि गरेर, यहाँबाट चाहिँ पिएचडी गरेर, इन्जिनियरिङ पढेर, डिग्री गरेर सहरमुखी हुनुहुन्छ, उहाँहरूलाई रोक्नुपर्छ र उहाँहरू यही बसेर यही वडा नम्बर 24मा, यही भूमिमा, यही कास्कीकोटको साबिकको कास्कीकोटको भूमिमा बसेर विकास गर्नुपर्छ भन्ने मेरो एउटा माग छ र राप्रपाको माग छ।
कास्कीकोट जुन वडा नम्बर 24 पोखरा लेखनाथ महानगरपालिकामा परेको छ र पोखरा लेखनाथ महानगरपालिकाका मेयरका उम्मेद्वार पाएका छौँ हामीले राष्ट्रिय जनमोर्चा पार्टीबाट। आदरणीय सर चन्द्रबहादुर केसीलाई आफ्नो अवधारणा, आफ्नो विचार राखिदिनु हुनको लागि हामी कास्कीकोट युवा सञ्जाल परिवार हार्दिक आग्रह गर्दछौँ।
विकास निर्माणमा सहयोग पुर्याउने खालका कामहरू हामीले गर्दै आएका छौँ। हामी राष्ट्रिय जनमोर्चाको तर्फबाट र आगामी 31 गते वैशाख 31 गते जुन स्थानीय निर्वाचन हुँदैछ यसमा सबै कास्कीकोट दाजुभाइ दिदीबहिनीहरूले एउटा हाम्रो नभनेर राम्रो उम्मेदवार, सबैलाई हित गर्ने किसिमको उम्मेदवार छान्नुहोला। यदि हामीले खालि हाम्रो मात्रै हेऱ्यौँ भने आज देशको स्थिति हेरिसक्नु भएको छ तपाईँहरूले। ठुला भनाउँदा पार्टीहरूले देशलाई कहाँ पुर्याइसकेका छन्। हिजो राष्ट्रिय जनमोर्चाले यति सानो देशलाई यो सङ्घीयतामा लैजान हुँदैन, प्रजातान्त्रिक विकेन्द्रीयकरण गरेर पनि हामीले विकास गर्न सक्छौँ भनेर 63 सालबाट हामीले निरन्तर आवाज उठायौँ। र यो चित्रबहादुर केसी यो उल्टो गङ्गा बगाउन चाहन्छ, विकास चाहँदैनन्। हामीले सिङ्गापुर र जापान पुर्याउँछौँ भन्थे। अब केही समयपछि जो हाम्रो पुस्ताले बचाएर राखेको चिज अब तराई र पहाड हिमाल अलग अलग गर्ने योजना यी ठुला पार्टीले बनाएका छन्। यसले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, जहाँ मूल सङ्लो छैन त्यहाँ तल पानी सङ्लो खान्छौँ भनेर हुँदैन। र हामीले पटक पटक भन्दै आएका छौँ, कुनै पनि हालतमा अहिले यो स्थानीय निकायको जो चुनाव हुँदैछ, यो 31 गते जो चुनाव हुँदैछ, यो दोस्रो चरणको चुनाव बजेटभन्दा अगाडि हुनुपर्छ। दुई चरणमा चुनाव गराएर यो देशलाई अस्थिरतामा धकेल्न हुँदैन। र आज सरकारले यो खेल खेलिराखेका छन्। आज सर्वोच्च अदालतका न्यायाधीश, प्रमुख न्यायाधीशमाथि अभियोग लगाएका छन्।
आज उनलाई थाहा छ वर्षौँबाट जो भ्रष्टाचार, कालोबजारी, हत्या, हिंसा गरेका एक एक फाइल बाहिर ल्याउने भएको हुनाले आज अन्तिम 1-1.5 महिना अवधि भएको जो सर्वोच्च अदालतका न्यायाधीश हुनुहुन्थ्यो उहाँलाई अभियोग लगाएर विचित्रको नाटक गर्दैछन् र फेरि पुनर्बहाली उहाँ हुनुभएको छ। यो हामीले स्वागत गर्दैछौँ।
यति बेलाको क्रममा आफ्नो विचार प्रस्तुत गरिदिनु हुनुको लागि, आफ्नो धारणा प्रस्तुत गरिदिनु हुनुको लागि आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसका वडा नम्बर 24 का वडाध्यक्ष उम्मेदवार भरत बहादुर अधिकारी सरलाई।
आफ्ना पार्टीका घोषणापत्र र उम्मेद्वारका प्रतिबद्धता के के हुन्, कसरी भोलि भावी दिनहरूमा तपाईँले काशीकोटको 24 नम्बर वडालाई चलाउन सक्नुहुन्छ, तपाईँहरूका रणनीति के हुन्, कसरी यसलाई परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा प्रतिबद्धता राख्नको निम्ति आज नेपाली काङ्ग्रेसको उम्मेद्वारको हैसियतले मलाई पनि निमन्त्रणा गरेको थियो र म निमन्त्रणा अनुसार थोरै ढिलै भए पनि म यहाँ उपस्थित भएको छु र मलाई केही समय यो आयोजक कमिटीले मलाई बोल्न दिएको छ, उहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, मलाई थाहा छ यो काशीकोट, आज काशीकोट 24 नम्बरका जनताहरूले परिवर्तन चाहिरहेका छन् भन्ने कुरा आज यो काशीकोटका जनताहरूले देखाइरहेका छन्। धेरै समय हामीले धेरै राजनीति गऱ्यौँ, धेरै समय हामीले समाजसेवा गऱ्यौँ, तर यो काशीकोटको अहिले हाल साबित पोखरा लेखनाथ महानगरपालिका 24लाई हामीले कहिल्यै परिवर्तन गर्न सकेनौँ। यहाँका जनताका इच्छा र आकांक्षालाई हामीले कहिल्यै बुझ्न सकेनौँ र त्यसैले आज हामी पछि परिरहेको छ। म भन्न चाहन्छु, मलाई समय दिनुभएको छ 5 मिनट। यो 5 मिनट हामीले 24 नम्बर वडाको मात्रै हामीले एउटा घोषणापत्र निर्माण गरेका छौँ। हामीले भनिसकेका सबै साथीहरूको हात हातमा यो घोषणापत्र पुर्याइदिनु भने हामीले विनम्र अनुरोध गरिसकेका छौँ र यी कुराहरू सबै भन्ने हो भने मलाई लाग्छ 1.5 घन्टा लाग्ला, तर मलाई दिनुभएको छ 5 मिनट, त्यसैमा म सिद्ध्याउन चाहन्छु। र कुरा के छ भने आज धेरै कुराहरू, बाटाका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू र सबै कुरा, रोजगारका कुराहरू, कृषिका कुराहरू, सबै कुरा हामीले यहाँ घोषणा गरेका छौँ। हामीलाई थाहा छ, काङ्ग्रेसलाई थाहा छ, हाम्रा गिरिजा प्रसाद कोइराला बुवाले भन्नुहुन्थ्यो, बाबाले भन्नुहुन्थ्यो, काङ्ग्रेस जे बोल्छ त्यही गर्छ, त्यो भन्नुहुन्थ्यो। मलाई लाग्छ मैले पनि, मेरो बानी पनि त्यही छ, म नचाहिने कुरामा मैले थोप्ती हाँकेर म हिँड्दिनँ। म काङ्ग्रेस जे बोल्छ त्यही गर्छ, जे घोषणापत्रमा छ त्यो मैले मेरो 5 वर्षमा यदि काशीकोटका जनताले मलाई सहानुभूति दिएर तपाईँले माया ममताले मलाई यहाँ निर्वाचित गराउनु भयो भने तपाईँको माया ममता, तपाईँको माया स्नेह, तपाईँको सहानुभूति सर्वदा म शिरोधारे राखेर जुन माया जुन ममता दिनुभएको छ त्यसलाई तपाईँको काशीकोटका जनताको आत्मा मनमा ठेस नलाग्ने गरी म निरन्तर लाग्नेछु।
नेकपा एमालेबाट वडा नम्बर 24 पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष उम्मेदवार ओमप्रसाद सुवेदी सरलाई आफ्नो अवधारणा, आफ्नो खाका कास्कीकोटप्रति रहेको व्यक्त गरिदिनु हुनुको लागि हामी यति बेला यो माइक्रोफोन र मञ्च उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
उम्मेद्वारको रूपमा प्रस्तुत सम्पूर्ण उम्मेद्वारज्यूहरू र यो समाजलाई अगाडि बढाउनुपर्छ र यो समाजको नेतृत्व गरेर साँच्चै काशीकोट आफ्नो जन्मभूमिलाई आत्मसात गरेर माथि उठाउनुपर्छ भन्ने मूल मर्म र भावनाका साथ यहाँ उपस्थित हुनुभएका नागरिक समाज सज्जन वृन्ददेखि यो समाजका विभिन्न तह तबकामा रहेर अगुवाई गरिरहनुभएका अग्रज एवं उपस्थित जनसमुदायहरूमा नेकपा एमाले को तर्फबाट म ओम प्रसाद सुवेदी वडा अध्यक्षको रूपमा यो 24 नम्बरको वडा अध्यक्षको रूपमा यहाँहरू समक्ष आफ्नो उम्मेदवारी दर्ता गरेको जानकारी गराउन चाहन्छु। र साँच्चै यो कार्यक्रम जुन सन्दर्भ र विषयमा उठान हुनुपर्थ्यो, यो कार्यक्रम कास्कीकोटमा जन्मेका जसले कास्कीकोटलाई हरदम निदाएर पनि आफ्नो दुखदुखीमा हरेक समय निदाउन नसकिरहेर पीडा र छटपटीले यो कास्कीकोटलाई माथि उठाउनुपर्छ। म निद्रामा होस् या बिउजेको बेला म जन्मेको भूमिलाई माथि लैजानुपर्छ, यो पछाडि परिरहेको छ भनेर आफ्ना विभिन्न ठाउँ र तह र तबकाबाट यो जमर्को गरेर यहाँ उपस्थित भएर यो कार्यक्रम ल्याउनु भएको छ। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज साँच्चै कास्कीकोटमा मलाई लाग्छ म सानो बच्चादेखि यही कास्कीकोटमा रहेर म जस्तै धेरै साथीहरू व्यापार र विभिन्न जीवन उपयोग गर्नका निम्ति बाध्यतावश खेतीपाती गरिसक्यो भने असिना आउँछ, त्यस पछाडि कुनै बेला खेतीपाती केही जोगाउन सकियो भने जङ्गली जनावर र बाँदरहरूबाट जोगिन समेत मुस्किल हुन्छ र आफ्नो जीवन धान्नका निम्ति खाने पानीको सम्म सुविधा छैन, बाटोघाटोको कुरा नगरौँ। अब यसै गरेर कृषिका क्षेत्रमा हेरौँ भने प्रविधि, पशुपालन, स्वास्थ्यका क्षेत्र कमजोर छन्, शिक्षाको अवस्था त्यस्तै कमजोर छ, उच्च शिक्षाका निम्ति सहर धाउनु परिरहेको छ। यो सन्दर्भमा अहिले कास्कीकोट महानगर पालिकाको वडाको रूपमा स्थापित भएको छ र अब हामी बसाइँ सरेर पोखरा महानगरमा व्यवसाय गर्न होइन, कास्कीकोटमा व्यवसाय गर्नका निम्ति अहिले विदेशमा गएका कास्कीकोटका साउदी अरब र विभिन्न मरुभूमिहरूमा आफ्नो पसिना बगाइरहेका हजारभन्दा बढी कास्कीकोटवासी युवाहरूको त्यो शक्ति कास्कीकोटमा फर्काएर ल्याउनुपर्छ। यहाँ उद्योग धन्दा र सञ्चार पर्यटनको केन्द्र बनाउनुपर्छ। पर्यटनको केन्द्रका निम्ति मात्रै कास्कीकोट एक नम्बरमा अगाडि लैजानुपर्छ भन्ने प्राथमिकताका साथ नेकपा एमाले आफ्नो घोषणापत्रमा अब यी विषयवस्तुहरूलाई उठान गरेको छ र यी विभिन्न विषयवस्तुहरू सबै नेकपा एमालेका कार्यक्रम र योजनाहरूलाई आफ्नो मुखपत्र मार्फत सम्पूर्णमा पुर्याउने र त्यो प्रतिबद्धतालाई लागू गर्ने कुराको पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यदि नेकपा एमाले यो वडाको नेतृत्व गर्यो भने यो समृद्ध कास्कीकोट बनाउनका निम्ति, सुखी कास्कीकोटवासी र समृद्ध कास्कीकोट बनाउनका निम्ति पर्यटनको क्षेत्रमा यहीँ रहेको कश्यप ताललाई यसलाई एउटा हेर्नका निम्ति र यहाँ मनोरम र आनन्द लिनका निम्ति पोखरावासीहरू जो सहरमा बसिरहेका छन् आनन्द प्राप्त गर्न र भ्यू टावरको रूपमा कश्यप धाममा गएर भ्यू टावरबाट त्यो दृश्य अवलोकन गर्न र यो माथिको डाँडाबाट पैदल यात्रा गर्दै भुजेल
समयलाई ख्याल गर्नुहोला सर।
गाउँ र चिलम डाँडा जस्ता टावर, त्यसै गरेर गैराबारीमा टावर निर्माण गरेर यो क्षेत्रमा कृषि, स्वास्थ्य, शिक्षा, सञ्चार र प्राविधिक शिक्षालाई अगाडि बढाएर यहाँको रोजगारी यहीँ रहनु पर्दछ र यहीँ रोजगारी प्राप्त गर्ने गरी स्थानीय उद्योग धन्दा सञ्चालन गरेर जडीबुटीदेखि लिएर यहाँका कच्चा पदार्थहरूलाई उद्योगको रूपमा परिणत गरेर पर्यटन केन्द्रको रूपमा विकास गरेर हरेक नेपाली कास्कीकोट जुन एउटा चाहिँ ऐतिहासिकता बोकेको ठाउँमा विभिन्न ठाउँमा गएर बसे पनि यही ठाउँमा फर्केर आउने कास्कीकोट बनाउन र 33वटै वडाको नमुना योग्य वडा बनाएर हामी कास्कीकोटवासीले अहिले आफ्नो जन्मभूमिको आत्मसात गरेर विभिन्न ठाउँमा गएर गर्व गर्ने कास्कीकोट निर्माण गर्नका निम्ति दीर्घकालीन नीति र कार्यक्रमहरूलाई लिएर तपाईँ हामी सम्पूर्ण कास्कीकोटवासीको सहयोग, सद्भाव र योजनामा एकाकार गर्दै अगाडि बढ्ने प्रतिबद्धताका साथ यो कार्यक्रम सञ्चालकलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छ।
सङ्घीय समाजवादी फोरमको त्यो विचार र धारणा प्रस्तुत गरिदिनु हुनको लागि म म्याम लक्ष्मी परियार खातीलाई यति बेला आग्रह गर्न चाहन्छु।
र नयाँ शक्ति पार्टीको प्रतिनिधित्व गर्दै आएकी छु यो कास्की कोटमा। मैले के भन्न चाहन्छु भने यो कास्की कोटको समस्या, हामी महिलाहरूको समस्या र आर्य खसहरूको र जनजातिको समस्या के छ र अवश्य नै तपाईहरूले यो एउटा दुवै पार्टीलाई अवसर दिएर यो मसल चिन्हमा भोट हालेर साँच्चैको चाहिँ एउटा दलित परिवारभित्रकी छोरी, बुहारी, आमा अथवा दिदीबहिनी, भर्खरै मात्रै म यहाँ आएको छु तर सबै कुरा मलाई थाहा छैन। यो कास्की कोटलाई, यो कास्कीलाई चाहिँ के बनाउन पर्छ, यो सुन्दरी पर्यटक नगर र यहाँ खानेपानीका समस्याहरू छन् होला, स्कुलका समस्याहरू छन् होला, विविध समस्याहरू महिला दिदीबहिनीमा छन् होला, उत्पीडित वर्गहरूमा छन् होला र आर्य खस वर्गहरूमा पनि छन् होला। यदि तपाईँहरूले लक्ष्मी खाती परिवारलाई अत्याधिक मतले मसाल चिन्हमा भोट हालेर अवसर धेरै पार्टीमा हेऱ्यौँ हामीले, पुरानो शक्तिहरू पुरै हेऱ्यौँ, तर अहिले एकचोटिको चान्समा चाहिँ तपाईँहरूले पक्कै पनि एउटा महिला हो, दलित हो, नयाँ अनुहार हो, केही न केही काम गर्छ होला भन्ने सोचेर मेरो आदरणीय बुबा आमा तथा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ एकदमै महिला दिदीबहिनी मलाई मात्रै नभइकन अरूलाई पनि यो वडावासीले र सम्पूर्ण राजनीतिक दलका साथीहरूले महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले एकदमै आशा गरेकी छु। र तपाईँहरूले जिताउनु भयो भने मैले साँच्चैको यो कास्कीको एकदमै नमुनाको मुहार बनाउने छु भन्ने मलाई लाग्छ। यो सम्पत्ति भनेको हाम्रो साझा सम्पत्ति हो, हाम्रो पनि जिम्मा छ यसमा भन्ने लाग्छ मलाई। र सम्पूर्ण मित्रहरूलाई मैले।
विधिवत रूपमा यो फ्लोर खुल्ला भएको जानकारी गराउन चाहन्छौँ। कृपया हाम्रो सञ्जालका सहसंयोजक गौरव त्रिपाठी माइक्रोफोन लिएर तपाईँको नजिकै आउँदै हुनुहुन्छ। तपाईँहरूले कुन उम्मेदवारलाई प्रश्न तेर्साउन चाहनु भएको छ, तपाईँको प्रश्न र धेरैका प्रश्नहरू एकचोटि कलेक्सन गरिसकेपछि एकमुष्ट रूपमा अन्तिममा उहाँहरूले त्यो प्रश्नको, तपाईँको सवालको जवाब दिनुहुनेछ र यो मञ्च खुल्ला, फ्लोर खुल्ला भएको हामी घोषणा गर्न चाहन्छौँ।
नेपाली काङ्ग्रेसले नेपालमा 2/3 समय सरकार चलायो। आज भ्रष्टाचारीलाई कारवाही गर्ने क्रममा माओवादीसँग मिलेर न्यायपालिका तथा अन्य भ्रष्टाचारीको संरक्षण गर्ने प्रति जनताले के आशा गर्ने?
देशलाई अगाडि बढाउनको निम्ति जल, जमिन र जडीबुटी र जनशक्ति यसलाई व्यापक परिचालन गरिनुपर्छ र यसलाई छुट्याइनुपर्छ, कुन जमिन कस्तो, जनशक्ति के छ त्यो छुट्याएर व्यापक परिचालन गरेर मात्रै समृद्ध नेपाल सम्भव छ। त्यसैले मैले उम्मेदवारज्यूहरूलाई के सोध्छु भने बास्तलेको डाँडादेखि पामेसम्मको सिमानामा तपाईँहरूले जमिनलाई कुन तरिकाले वर्गीकरण गर्नुभएको छ र कसरी कृषि र पर्यटनमा विकास गर्न सकिन्छ, नम्बर 1। नम्बर 2, जनशक्तिलाई भन्छु म, कुन खालको जनशक्ति छ हाम्रो काशीकोटमा र पानी र जवानीलाई पहाडमा रोक्न सक्ने भएका जवानी र जवानहरूलाई यहीँ रोजगार दिन सक्ने र यहीँ राख्न सक्ने यहाँहरूसँग के प्रतिबद्धता छ, नम्बर 2। नम्बर 3 मा यहाँहरूलाई मैले सोध्न चाहन्छु, जडीबुटी सम्बन्धी व्यापक सम्भावना छ हाम्रो काशीकोटमा जडीबुटी उत्पादन गर्न। यहाँहरूले कुन तरिकाले कसरी कुन ठाउँमा के उत्पादन गर्न सक्छु भनेर कसरी वर्गीकरण गर्नुभएको छ?
2047 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आएदेखि यता काशीकोटको सन्दर्भमा स्थानीय सरकार नेकपा एमाले आजको मितिसम्म चलाइरहेको अवस्था हो। र यहाँको सन्दर्भमा भन्नुपर्दा नेकपा एमाले 2/3 सरकार चलाएको होइन। यहाँ चाहिँ नि स्वास्थ्यको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, बाटोघाटोको सन्दर्भमा, जमिनको सन्दर्भमा कसरी काम गरिरहेको छ र नेकपा एमाले गरेका अहिलेसम्मका ऐतिहासिक काम के के हुन् त नि?
जीले चाहिँ यहाँ चुनावमा मात्रै पैसा दिएर ल मैले यो विकास गर्छु भन्नुभयो, तर पहिले यो चुनाव नआउँदै मैले यो यस्तो यस्तो गर्छु भनेर पैसा किन दिनु भएन? अहिले चुनावमा मात्रै यो आफ्नो जित्नको लागि मात्रै हो कि अहिले पैसा, नत्र के को लागि हो यो पैसा? यो चुनाव जित्नको लागि मात्रै हो जस्तो लाग्यो है मलाई।
मेरो प्रश्न सम्पूर्ण उम्मेदवारी, अध्यक्ष उम्मेदवारी प्रत्याशीहरूलाई, तपाईँहरू सबैजना चुनावी दौडानमा हुनुहुन्छ। यद्यपि हरेक दौडानमा मैदान चिन्नु आवश्यक छ। तपाईँहरू सर्वप्रथम काशीकोटको भूगोललाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? म यो प्रश्न सोध्न चाहन्छु। मैले जति पनि अनुहार देखेको छु ती काशीकोटप्रति सदाबार बस्ने उम्मेदवार देखिनुहुन्न। यो मेरो लागि कता कता खड्किएको क्वेसन हो। तपाईँहरू सबैभन्दा पहिला काशीकोटको भूगोललाई चिन्नुहोस् अनि काशीकोटको गर्वलाई चिन्नुहोस्, त्यसपछि मात्र विकास सम्भव छ। धन्यवाद।
र मेरो चाहिँ प्रश्न रहेको छ, मैले यहाँ देखिरहेको छु हामी सम्पूर्ण दलका यो आज यो भनौँ कार्यक्रम प्रचार प्रसारको क्रममा चाहिँ हामी साथीहरू, युवा साथीहरू जुटेर हिँडिरहेको मैले देखिरहेको छु सम्पूर्ण दलमा। र सम्पूर्ण चाहिँ हाम्रो दलका उम्मेदवार, अध्यक्षका उम्मेदवारहरू रहनुभएको छ यस वडा नम्बर 24मा। यहाँहरूले यस कास्कीकोट गाविसका युवाहरूलाई लक्षित गरेर कस्तो खालको योजना बनाउनु भएको छ भन्ने मेरो प्रश्न रहेको छ।
व्यवसाय र कर्मथलो सुगम पोखरालाई बनाएर राजनीति गर्नेले यो क्षेत्रको विकास कसरी गर्छ, यहाँको समस्याको महसुस कसरी हुन्छ, यो कुरालाई प्रस्ट्याइदिनु हुन अनुरोध गर्छु।
तपाईँहरू काशीकोटको मुहार फेर्ने उद्देश्य र परिकल्पना गर्नुभएको छ। के तपाईँहरूको उक्त उद्देश्य र काशीकोटका जनताले पत्याउनको लागि, विश्वास गर्नको लागि के तपाईँले पोखराका सुविधा सम्पन्न वडाहरूमा गरेको लगानी काशीकोटमा गर्न राजी हुनुहुन्छ? तपाईँको परिवार पोखरामा सुविधा सम्पन्न ठाउँमा कुनै विद्यालयमा पढिरहेका छन्, कुनै ठाउँमा लगानी गरिरहेका छन्, के उहाँहरूलाई काशीकोटमा ल्याएर शिक्षा दीक्षा दिनलाई तपाईँहरू राजी हुनुहुन्छ? हामीसँग प्रश्न पारिदिनु होला।
म के मात्रै प्रश्न राख्न चाहन्छु भने यहाँ नेपाली काङ्ग्रेसका साथीहरू नेताजीहरू पनि बोल्नुभयो, एमालेका पनि बोल्नुभयो, माओवादीका पनि बोल्नुभयो र राप्रपा पनि बोल्नुभयो, सम्पूर्ण नेताजीहरू बोल्नुभयो। तर चाहिँ पोखरा बसेर काशीकोटको विकास गर्छु भन्ने नेताहरूले यो कुन नेताले गरेको छ अहिलेसम्म? यो तपाईँहरूले सपना पनि नसोच्नुहोस्। काशीकोट जुन यहाँ काशीकोटमा बासिन्दा बस्छ त्यो नेतालाई मात्रै भोट दिनुहोस्। पोखरा बसेर काशीकोटको विकास गर्छु भन्ने नेतालाई भोट नदिनु होला, यो मेरो आग्रह छ।
हामी नेकपा माओवादी केन्द्रको एजेन्डामा हेर्न सक्नुहुन्छ, हामीले पहिलो प्राथमिकता दिएका छौँ कृषिलाई। कृषि र उत्पादन हामी एउटा यो ठाउँको जमिनलाई हेरेर, जमिनलाई वर्गीकरण गरेर कुन ठाउँमा कुन खेती हुन्छ, कुन ठाउँमा उद्योग धन्दाहरू चल्छ, कुन ठाउँमा उत्पादन हुन्छ, यो योजनाबद्ध रूपमा तपाईँहरूसँगै बसेर हामीले यो योजना लिएर आएका छौँ। र म तपाईँहरूको सामु भन्न चाहन्छु, म आफै कृषक हुँ। तपाईँहरूको यही 24 नम्बर वडामा मैले तेस्रो पनि जग्गामा कृषि पनि गरिरहेको छु, यो तपाईँहरूलाई अवगत नै छ। र म पोखरा बसे पनि काशीकोटकै मान्छे हुँ, म यहीँकै मान्छे हुँ, तपाईँहरूलाई जानकारी नै छ। र म नौलो मान्छे होइन जस्तो लाग्छ, यहाँहरू सम्पूर्णलाई देखिरहेको छु, सबैले मलाई चिन्नुहुन्छ। घर बस्ने ठाउँ मेरो पोखरा छ हो, यो यहाँले भन्नुभयो, तर कहिलेकाहीँ म यहाँ पनि बस्छु, मेरो घर काशीकोटमा पनि छ। अर्को कुरा हाम्रो एजेन्डामा कुरा गर्न चाहन्छु म। हामीले युवा स्वरोजगारलाई पहिलो प्राथमिकता दिनेछौँ। आज हाम्रा युवाहरू दिनादिन विदेशिएका छन्, विदेश गएर सत्य रूपमा आउँछन् भन्नु पनि छैन, पैसा कमाउन गएका युवाहरू एउटा कहिलेकाहीँ सुन्दा पनि रुन मन लाग्छ, लास आएको हुन्छ घरमा। यसले गर्दा हामी पहिलो प्राथमिकता युवा रोजगारीलाई राख्नेछौँ। त्यसको लागि पहिलो आधार भनेको प्राविधिक शिक्षा हो। हामी प्राविधिक शिक्षालाई जोड दिन्छौँ। प्राविधिक जसले शिक्षा आर्जन गरिसकेपछि तुरुन्तै काम पाउने खालका धेरै कुराहरू हुन्छन्, यसमा धेरै विषयहरू हुन्छन्। त्यसैले पहिला हामी यो ठाउँमा आउनको लागि तपाईँहरूले एउटा बाटो खोलिदिनु भयो भने विकासका कुरा अन्त जानु पर्दैन। हाम्रै कास्की, हाम्रो यही पोखरा लेखनाथ महानगरपालिकामा छ। तपाईँहरूको अगाडि यो अहिले देखिएको ताल छ एउटा पोखरीको रूपमा। हामी यसलाई संरक्षण गर्छौँ, यो ताललाई कृषिमा जोड्छौँ, हामी यहाँको होमस्टेलाई अझै प्रभावकारी बनाउँछौँ। अहिलेको हाम्रो सबैभन्दा ठुलो आम्दानीको स्रोत भनेको यो हाम्रो पर्यटन क्षेत्र हो। पर्यटनको पनि केन्द्रबिन्दु पोखरा लेखनाथ महानगरपालिका हो। यसलाई पोखरा नगरीको रूपमा एउटा नेपालकै नमुनाको रूपमा यो सहरलाई चिनाउँछौँ। यसमा हरेक बाटाहरू जो अहिले कोरिएका बाटाहरू छन् ती बाटाहरूलाई हामी व्यवस्थित रूपमा तपाईँहरूको घर आँगनमा जोडेर यहाँको उत्पादनलाई सजिलैसम्म हामी बजारको व्यवस्था पोखरामा गर्छौँ। पोखराको चिजलाई यहाँ ल्याउने र एउटा पोखरा बजारले मात्रै बजारको महसुस गर्ने होइन, यो ठाउँले पनि भोलि बजारको महसुस यही एउटै रूपमा हामी जान सक्छौँ। पोखरा लेखनाथ नगरपालिका भनेको अहिलेको गाउँ होइन, भोलि सहरमा परिणत गर्छौँ। यो हामीलाई एउटा अवसर दिनुहोस् भन्न चाहन्छु।
अहिलेसम्म हामीले कास्कीकोटमा जन्मिएर म 30 वर्षको भएँ, एमाले काङ्ग्रेसका नेताहरूले कास्कीकोटको विकास गर्दै आउनुभएको छ। उहाँहरूले के के गर्नुभयो, हामीलाई के के सुविधा दिनुभयो र हामी अहिले कहाँ छौँ भन्ने कुरा बुझौँ। र अहिले आउनुभएका उम्मेदवारहरूमध्ये को युवा हुनुहुन्छ र कसले के गर्न सक्नुहुनेछ भन्ने कुराहरूलाई विश्लेषण गर्दै हँसिया हतौडामा ड्याङ ड्याङ मत हालेर बलराम सुवेदीलाई विजय गराउनुहोस्। धन्यवाद।
म सर्वप्रथम त म जनतासँग उम्मेदवार साक्षात कार्यक्रमका आयोजकज्यूलाई धन्यवाद दिन चाहन्छु र अनि यहाँ उपस्थित सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। र मेरो एउटा सानो प्रश्न रहेको छ, हाम्रो यस नेपाल सरकारले शैक्षिक गुणस्तरको रूपमा चाहिँ शिक्षामा अत्याधिक लगानी गरिरहेको पाइन्छ। वार्षिक रूपमा शिक्षक तलब वृद्धि गरिरहेको छ। विभिन्न भवन निर्माणहरूको लागि चाहिँ सरकारले चाहिँ शिक्षा क्षेत्रमा लगानी गरिरहेको छ। तर हामीले शैक्षिक गुणस्तर उत्कृष्ट सरकारी विद्यालयबाट पाएको देखिँदैन। शैक्षिक गुणस्तर हेर्दा सरकारी विद्यालयभन्दा निजी विद्यालयबाट अत्याधिक राम्रो देखिन्छ। यस प्रश्नमाथि के यो राजनीतिक पार्टीका सम्पूर्ण प्रतिनिधिज्यूहरूले के यसलाई समायोजन गर्नको लागि कस्तो विचार राख्नु भएको छ?
र नेकपा एमालेका वडा अध्यक्षका उम्मेदवारलाई पनि प्राथमिक शिक्षा भन्नुभयो, यसको बारेमा अझ प्रश्न पार्नुहोस् भन्ने प्रश्न आएको छ। यहाँ प्रश्न सोध्न कृपया तपाईँले उम्मेदवार केन्द्रितका प्रश्न सोधिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, म रमेश केसी।
मेरो प्रश्न छ नेकपा एमालेका प्रतिनिधिलाई, जुन वृद्ध भत्ताको कुरा छ दोब्बर पार्छौँ भन्दै हिँड्नुहुन्छ, के मान्छे एकैचोटि 70 वर्षको भएर जन्मन्छ? युवा उमेरमा विदेशी भूमिमा पसिना बगाउन बाध्य हुनुपर्ने, विदेशमा जान बाध्य बनाउनुहुन्छ अनि वृद्ध भत्ता चाहिँ दोब्बर पार्छौँ भन्दै हिँड्नुहुन्छ। के युवालाई रोजगारको सिर्जना गर्ने अवसरहरू तपाईँले तयार गर्नुहुन्न? कार्ययोजनाहरू तयार गर्नुहुन्न? युवाहरूलाई रोजगारको सिर्जना गर्नुभयो भने त बुढा बाबा आमालाई त आफ्ना छोराछोरीले पाल्नुहुन्छ नि। मेरो यही प्रश्न छ।
म कास्कीकोटको त होइन, सरानकोटको हुँ, तर यही बाटो अहिले पिच भएर चाहिँ यसको अध्यक्ष म हुँ। र सबैले नेताहरूलाई प्रश्न गरे, म अब जनतालाई भन्छु, नेतालाई केही भन्दैन। जनताले अहिले कतिको राम्रो उम्मेदवार छाट्छ त नि, हामी जनता बाठो हुनु पर्यो। उनले त फकाउँछन्, लोटाउँछन्, अनेक ताल गर्छन् नेताहरूले। तर यहाँ कास्कीकोटको जनता, कास्की जिल्लाको नगरपालिकाको जनताले कतिको कुराहरू बुझेका छन् र कस्तो उम्मेदवारलाई छाट्छन् त नि। नेता हेरेर होइन, आफ्नो नातादार हेरेर होइन, त्यो नेताले कतिको काम गर्छ त्यस्तालाई तपाईँहरूले छान्न सक्नुपर्छ। धन्यवाद।
म एउटा पार्टीसँग सम्बन्ध भएको हिसाबले म माओवादी केन्द्रसँग आबद्ध छु, काशीकोट माओवादी केन्द्र अध्यक्ष हो। तर पनि मैले एउटा जनताकै लेभलबाट एउटा प्रश्न, विशेष गरी प्रजातन्त्रको यो पुनर्स्थापना 2046 सालपछि पटक पटक मैले यो प्रश्न नेकपा एमालेको उम्मेदवार प्रतिनिधि भन्दा यहाँ उम्मेदवार हुनुहुन्छ अध्यक्षको हाम्रो दाइ ओम सुवेदी, उहाँले यो प्रश्न राख्न चाहन्छु। उहाँहरू 47 सालदेखि पटक पटक चाहिँ यो स्थानीय तह हाम्रो काशीकोटमा उहाँहरूले चाहिँ काम गर्ने अवसर पाउनु भएको छ, निर्वाचित भएर आउनु भएको छ। र मलाई एउटा एकदम उद्वेग लाग्दो कुरा के भयो भन्दा हामी ढुङ्गे युग पार गऱ्यौँ, कृषि युग हुँदै हामी एउटा औद्योगिक युग, विज्ञान प्रविधि हुँदै अहिले सूचना प्रविधिमा आएका छौँ। र भनिन्छ एउटा योजना बनायो भने त्यो योजनाले चाहिँ त्यो सम्पन्न हुने कामको आधा काम 50% काम पुरा भएको मानिन्छ, एउटा सबल योजना बन्यो भने भनिन्छ। र तपाईँहरूको योजना पनि यहाँ अहिले मैले राम्रोसँग स्पष्ट रूपमा जनताले बुझ्ने गरेर राम्रोसँग योजना पनि नपाएको हिसाबले यसमा मलाई अलिकति चित्त बुझेको छैन। र यतिका वर्ष तपाईँहरू करिब 20 वर्षभन्दा बढी स्थानीय तहमा हाम्रो यो वडामा तपाईँहरूले अवसर पाउँदा अहिलेसम्म के गर्नुभयो त्यो प्रश्न जनताहरूले तपाईँहरूले
वार्ड नम्बर 2 पनि मेरो घर हो र हाम्रो उम्मेदवारहरू उहाँ बसिराखेको देखेको छु, तर मैले हेरिराखेको छु, मलाई नबोलाउँ नबोलाउँ लागेको छ। सामाजिक काम गर्ने मान्छेलाई बोल्न मन लागिहाल्दो रहेछ। तर हामी काशीकोटमा माटो धुलो डल्ला फोरेर हुर्किएका मान्छे, उम्मेदवारहरूले धुलो मान्छे हात कपडा झारेको देख्दा काशीकोटमा थाइबासी बस्छु म, पोखरा छोडेर काशीकोटका जनताको अगाडि बिहान बेलुका सँगै पानी चिया खान्छु भन्ने उम्मेदवारलाई म जनताले भोट हाल्नुहोस्, तिनीलाई जिताउनुहोस्, म यही अनुरोध गर्छु। यही अनुरोध गर्दै यही प्रश्नमा म सम्पूर्ण उम्मेदवारहरू।
उहाँले सोध्नु भएको थियो विकासको लागि तपाईँले के के गर्नुहुन्छ। मैले विकासको लागि, यस कास्कीकोट विकासको लागि मैले हर पल जुनसुकै समयमा पनि यो कास्कीकोटको लागि मैले यहाँका जनताहरूको लागि सेवारत गरिरहनेछु र विकासको लागि मैले मेरो आफ्नो ठाउँबाट भ्याएसम्म मैले सबै काम गर्नेछु भन्ने उत्तर दिन चाहन्छु। त्यस्तै गरी यो कलिला बालबालिका
तपाईँले 2 वर्षको बिचमा के गर्नुभयो भनेर उहाँले सोध्नु भएको प्रश्न हो। 2 वर्षभित्र तपाईँले के गर्नुभयो? या 2 वर्ष अगाडि तपाईँले के गर्नुभयो?
2 वर्ष अगाडि मैले यस यहाँ कास्कीकोटको विकासको लागि मैले अहिले हाम्रो परिवर्तन नेपालमा पनि सम्बन्ध छु र म त्यसमा पनि अहिले लागि परेको छु र साथीहरूसँग चाहिँ धेरै कुराहरू जुटाउने प्रयत्नमा हिँडेर मैले यो कास्कीकोटको लागि खानेपानीको लागि पनि मैले मेरो पनि समर्थन र साथ सहयोग माग्ने क्रममा पनि म लागि परिराखेको छु। त्यस्तै गरी कलिला बालबालिकालाई झन्डा विषयमा हाम्रो पार्टीले चाहिँ कलिला बालबालिकालाई झन्डा लिएर झन्डा मुनि राख्ने चाहिँ ऊ गरेको छैन। त्यस्तै राजनीतिको अन्त्य गरिनुपर्छ भन्ने जुन हाम्रो शालिग्राम पुरी सरले चाहिँ ऊ गर्नुभएको थियो, प्रश्न राख्नुभएको थियो। त्यस्तै गरी यो हाम्रो चाहिँ यो जुन बाँसतोलाबाट तल पामेसम्मको जुन यो बाटोको अथवा यो हाम्रो चाहिँ जमिनको बारेमा चाहिँ सोध्नु भएको प्रश्नमा मैले के भनेको छु भने त्यो ठाउँको लागि हामीले भूगर्भविदहरू ल्याएर त्यो ठाउँमा कस्तो खालको चाहिँ परियोजना गर्दा राम्रो हुन्छ, त्यसको लागि मैले चाहिँ मेरो ठाउँबाट सक्दो प्रयास गर्नेछु। र जनशक्ति जनशक्ति मैले यहाँका युवाहरूलाई प्रशस्त मात्रामा देखिराखेको छु र उहाँहरूलाई यस कास्कीकोटमा ल्याएर मैले यो कास्कीकोटको विकासको लागि मैले विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाएर उहाँहरूलाई चाहिँ प्रत्येक व्यक्तिहरूलाई कास्कीकोटको विकासको लागि जुटाउने छु। जडीबुटी सम्बन्धीमा हामीलाई चाहिँ धेरै प्रशस्त मात्रामा ठाउँहरू छ, हामीलाई यहाँ खेतीयोग्य जमिनहरू छ। त्यस्तै गरेर हामीलाई जडीबुटी रोप्नको लागि, वृक्षारोपण गर्नको लागि यहाँ पनि हामीलाई प्रशस्त मात्रामा ठाउँ छ र त्यसको लागि जडीबुटी को प्रशोधन गर्ने सोच बनाइराखेको छु।
धन्यवाद छ।
कश्यप भूमि, कश्यप तालको विषयमा मैले के भनिराखेको छु भने कास्कीकोटलाई चाहिँ हामीले कश्यप धामको रूपमा हामीले माथि कश्यप धामलाई चाहिँ लिन सक्छौँ र त्यो ठाउँको लागि हामीले यहाँबाट त्यहाँसम्म चाहिँ।
धन्यवाद छ।
साबिकको वडा नम्बर 9 मा हामीले एउटा सामुदायिक भवन निर्माण गरिसकेका छौँ, जो एउटा फेसबुकबाट अभियान चलाएर निर्माण गरेको। यसमा प्रत्यक्ष मेरो संलग्नतामा गरिएको कुरा कुनै कास्कीकोटवासीको उसमा छोपेको छैन, त्यो लगभग सकिएको अवस्था छ। र अर्को हामीले पनि यही कास्कीकोट मौलामा हाम्रो परिवर्तन नेपाल संस्थाको नामबाट पनि म संस्थामा पनि काम गर्ने भएको हुनाले यसको पहलमा हामीले 6 महिना अगाडिबाट होमवर्क गरेर अहिले खानेपानीको परियोजना सञ्चालन गर्नको लागि बोरिङ गरेर सुरुवात गरेका छौँ यसलाई। र हाम्रो नयाँ शक्ति पार्टीको नारा नै छ, नयाँ शक्तिको व्यवहार, एक घर एक धारा, यसमा पनि हामी क्रियाशील रहनेछौँ। र अर्को एउटा प्रश्न, बच्चालाई राजनीतिमा लगाइन्छ भनिएको छ, हामी यसको घोर विरोधी हौँ। कतिपयलाई देखिएको छ, कतिपय पार्टीहरूले बच्चाहरूलाई अगाडि लगाएर हिँड्ने गरेको पनि देखिएको छ, त्यसको हाम्रो पार्टीमा त्यो सम्बन्ध छैन।
तपाईँलाई प्रश्न,
कास्कीकोट आएर बस्न तयार छौँ र यो फेरि नबुझ्नु होला, जति पोखरा बस्नेलाई त्यति माया हुन्छ, कास्कीकोट बस्नेलाई भन्दा पोखरा बस्नेलाई कास्कीकोटको माया हुन्छ। अझ पोखरा भन्दा अरब दुबई कतार गएर आएको कोही हुनुहुन्छ भने उहाँहरूलाई कति लाग्छ माया बल्ल थाहा हुन्छ। हामी पोखरा छौँ भन्दैमा हामीले गाउँको माया गर्दैनौँ भन्ने कुरा गलत हो। र हामी अब सक्षम बनाएर फेरि अब हामी जस्तो जनसङ्ख्यालाई, हामी जस्ता युवाहरूलाई फेरि पोखरा र दुबई कतार जान नपरोस् भनेर नै लागि पर्न खोजिएको हो। यो सकभर यो शिक्षामा समानकरणको नीति हाम्रो पार्टीको उद्देश्य र हाम्रो पार्टीको धारणा पनि त्यही छ। र हामीले शिक्षा सबैका लागि हुनुपर्छ, सजिलो हुनुपर्छ र यो दुई किसिमको शिक्षा हुँदैन, एउटै किसिमको शिक्षा लागू गर्ने हाम्रो योजना छ। सार्वजनिक सम्पत्ति संरक्षणमा कस्तो भूमिका रहनेछ भनेको छ। हामीले सार्वजनिक सम्पत्ति कास्कीकोटको हकमा के कति छ भनेर एउटा अनुगमन समिति नै निर्माण गरेर त्यसको लागि व्यवस्थित
तपाईँ उम्मेदवार हुनुहुन्छ, यहाँ सार्वजनिक सम्पत्ति कति छ भन्ने तपाईँलाई यकिन छ, थाहा छ? यहाँ सार्वजनिक सम्पत्ति कति जति छ होला?
सार्वजनिक सम्पत्ति कति छ भने ठ्याक्कै विवरण मलाई थाहा नभए पनि हामीले त्यसको लागि एउटा लेखाजोखा राख्न सक्ने एउटा समिति बनाएर अब हुने समयमा त्यसलाई उचित व्यवस्थापन गर्ने एउटा सोचमा छौँ।
हाल म लेक साइडमा बस्छु। मेरो प्रश्न विशेष गरी एमालेको नेताहरूलाई छ। एमाले सरकारमा हुँदा 18 घण्टा लोड सेडिङ थियो र आज देश लोड सेडिङ मुक्त भएको छ। त्यो बेलामा लोड सेडिङ हुनुको मुख्य कारण के थियो? यदि एमाले नेपाल सरकारमा आए फेरि हाम्रा यी बोकानाङ्गा जनताले फेरि अँध्यारोमै बस्नुपर्ने हो त? मेरो विशेष गरी एमालेको नेताहरूलाई प्रश्न छ।
30 वर्षसम्म त लगभग लगभग एउटा चाहिँ पढ्ने शिक्षा दीक्षा लिने सामान्य कुरो नै भयो। तैपनि धेरै सानातिना सङ्घ संस्थाहरूमा सामुदायिक वनदेखि लिएर बाटाघाटा गोरेटो बाटोहरूमा त धेरै काम गरेको छु। त्यो फेरि कसरी काम गरेको छु भने अब त्यो एउटा जिम्मेवारी पनि हुन्छ कि कोही त्यहाँ सचिव भएर काम गरेको छु, कोही त्यहाँ अध्यक्ष भएर काम गरेको छु, त्यो जे भएर गरे पनि आखिर काम सम्पन्नै गर्नु हो होइन। र अहिले तत्काल मैले एउटा मोटर बाटो यो अति महत्त्वको छ, पहरे पानी बुक्यानी चौतारी के भन्छ त्यसलाई चाल्ने ओडार र अहिले आइराखेको यो ट्रेकिङ वे छ नि फुट ट्र्याक, त्यो बाटोसँग हामीले जोडेका छौँ। त्यो बाटोको म सचिव भएर काम गरेको थिएँ। र त्यो बाटो जब हामी गाविसबाट एउटा योजनाको रूपमा 25,000 लिएका थियौँ, अब त्यो बाटोमा लगभग लगभग हामीले 2 लाख जति खर्च गऱ्यौँ। अरू हामीले उठायौँ, हामीले लगानी गऱ्यौँ र त्यो बाटो सम्पन्न गरियो र अहिले पनि त्यसको संरक्षण गरिरहेका छौँ। अर्को कुरा अब यो खानेपानीको जुन समस्या भएको हुनाले एउटा खानेपानी, पानी मुनिको खानेपानी भन्ने एउटा ठाउँ छ, त्यहाँ हामीले एउटा त्यो पानीलाई लिफ्टिङ गरेर जति सकिन्छ त्यहाँको जनतालाई कतिलाई पुग्छ त्यहाँ खुवाउने भन्ने कुरामा म त्यहाँ चाहिँ एउटा सहसचिवको काम गरिरहेको छु। त्यो सहसचिवको काम गरेर पनि हामीले चाहिँ जिल्ला हुँदै, गाउँ जिल्ला हुँदै, क्षेत्र हुँदै हामीले माथि केन्द्रसम्म योजना आयोगमा पठाएका छौँ। योजना आयोगले लिएको छ, त्यो पनि सकारात्मक एउटा विकासकै काम भन्नुपर्छ। र अर्को कुरा, यहीँबाट साबिक गाविसबाट हामीले एउटा काशीकोट तपोभूमिमा जानको लागि एउटा सिँढी निर्माण गर्नुको लागि हामीले 1 लाख रुपियाँ मात्रै बजेट विनियोजन गर्न लगाएकै थियौँ यहाँबाट। त्यसमा चाहिँ एउटा योजना तर्जुमामा म पनि थिएँ। त्यसमा पनि फेरि सचिवको एउटा भूमिकामा रहेर त्यहाँ पनि त्यो 1 लाख होइन, लगभग हामीले 1.25 लाखको चाहिँ सिँढी राम्रोसँग निर्माण गरेर सम्पन्न गरेका छौँ। एउटा कुरो त्यो भयो। अर्को, जता पनि राजनीति भन्नुभएको छ साथीहरूले, अब जता पनि राजनीति खासै भन्ने भने हाम्रो धरातलबाट हामीले अथवा हाम्रो पार्टीबाट जता पनि राजनीति गरेका छैनौँ। राजनीति गर्ने ठाउँमा मात्रै गरेका छौँ र राजनीति गर्न नमिल्ने ठाउँमा हामीले राजनीति गरेका छैनौँ। दोस्रो कुरो, प्रश्न सबै उम्मेदवारलाई भन्नुभएको छ, बास्तलेदेखि पामेसम्मको जमिन कस्तो छ? धन्यवाद। यो बास्तलेदेखि पामेसम्मको जमिन अत्यन्त कमजोर छ। वास्तवमा सायद त्यो कुनै बेला त्यो भू संरक्षणले त्यसको संरक्षण नगरेको भए, त्यहाँ वृक्षारोपण नगरेको भए, त्यसको होइन संरक्षण नगरेको भए त्यो आज लगभग लगभग 40 यो बगरमा मिसिसक्थ्यो। तर त्यो वृक्षारोपणले यताउति गर्दाखेरि अहिलेसम्म धानिएकै छ। अलिकति पानी बढी भएको जग्गा हो, त्यो दलदले जग्गा हो, जो जग्गा कमजोर छ, त्यसको चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ। त्यहाँ चाहिँ अरू वृक्षारोपण गर्नुपर्छ। तटबन्धहरूको जुन भूक्षय हुने ठाउँमा वृक्षारोपण गर्ने, बाटाघाटा त्यस्तो पहिरो जाने ठाउँमा चाहिँ सकिन्छ भने बरु सुरक्षित ठाउँबाट निर्माण गर्ने, कच्ची ठाउँबाट नगर्ने, त्यो नै कुरा हो। त्यो मात्रै होइन, अझ मैले यो पामेदेखि के अरे बासालेदेखि पामे मात्रै होइन, हर्पन खोलादेखि कार्कीका तहरा पामे फेवातालसम्मको बस्ती यति असुरक्षित छ। त्यो एक दिन त्यो प्राकृतिकले यस्तो चाहिँ हामीलाई धोका दिनेछ, यस्तो चाहिँ असर गर्नेछ।
सर्वप्रथम त मैले अघि नै भनिसकेँ, म एउटा युवा उम्मेदवार हो, युवा उम्मेदवार हो, केही गर्छु। अहिलेसम्म बुढाहरूले केही नगरेर म गर्छु भनेर आएको हो नयाँ विकासको लागि। र तैपनि मेरो प्रत्यक्ष पहलमा अहिले भर्खरै तपाईँको 5-6 महिना अगाडि खेलकुद मन्त्रालय मार्फत यो खोरियापानीमा यो म एउटा खेलाडी पनि हो, त्यस कारणले खेलकुद मन्त्रालयबाट खोरियापानीमा खेल मैदान निर्माण भनेर 4 लाख रुपियाँको बजेट छुटिएको थियो एउटा। र अर्को कुरा 2-3 वर्ष अगाडि हाम्रो यो कृषि सहकारीलाई चाहिँ भवन निर्माण भनेर मेरै पहलमा 10 लाख रुपियाँ चाहिँ भवन निर्माण भएको छ। अरू म धेरै भन्दिनँ, यसलाई म यति नै टुङ्गाएँ।
अनि कृषिसँग अर्को योजना
मसँग कर्मश छन्, म भन्दै जान्छु। जता पनि राजनीति नगरौँ भन्ने प्रश्नमा हो, मैले त अघि नै भनिसकेको थिएँ, मैले भन्न पनि अलिकति बिर्सेको रहेछु। मैले हामी उम्मेदवारमा चर्चा आउने बेलामै मैले सम्भावित उम्मेदवारलाई भनेको थिएँ, हामी एउटै गाडीमा हिँडौँ, हामी एउटै गाडीमा हिँडौँ, हाम्रो एउटै उद्देश्य छ, एउटै विकास निर्माणमा लाग्ने उद्देश्य छ। किन हामी फरक फरक बढी प्रचार, बढी खर्च, बढी पम्पलेट, बढी झन्डा किन गर्ने? हामी जनताको घरमा जाऊँ, जनताको मन जितौँ, हामी खर्चमा भड्किलो राजनीति नगरौँ भनेको थिएँ। त्यस कारणले नि मलाई लाग्छ हामीले त्यो भड्किलो खालको बच्चाहरूलाई यताउति गरेका छैनौँ। अनि न्यायालयमा राजनीतिको कुरा आएको थियो, यो भनेको एउटा राष्ट्रिय राजनीतिको कुरा पनि हो। त्यो कुरामा नियतवश न्यायालयमा स्वतन्त्र मान्छे बस्ने ठाउँमा नियतवश कसैको डिजाइनमा सरकारलाई असफल बनाउने हिसाबले कोही कसैले राजनीति गर्छ भने चाहे भोलि एमालेको प्रधानमन्त्री होस्, चाहे भोलि काङ्ग्रेसको प्रधानमन्त्री होस्, त्यो न्यायालयको न्यायाधीशलाई बर्खास्त गर्नै पर्छ। कार्यपालिकाको काम सरकारको हो, न्यायालयको होइन।
कृपया यहाँ केन्द्रीय स्थानीय कुराहरूमा केन्द्रित भएर कुराकानी गरिदिनु होला।
प्रश्न यो आएको थियो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई भनेर विशेष फोकस गरेर त्यस कारण म राखेँ। युवा लक्षित कार्यक्रम के छ भनेपछि म युवा भएको कारणले युवा लक्षित कार्यक्रमहरू त विदेशीका युवाहरूलाई चाहिँ अघि नै सबै कुरा उठिसकेका छन्, दोहोरिराखेका छन्, सबैका कुरा एउटै आउँछन्, कृषिमा गर्ने, पर्यटकमा गर्ने। अनि अर्को एउटा चाहिँ प्रश्न पनि थियो तपाईँको, यो भूगोललाई कसरी गर्नुभएको छ।
तपाईँलाई भोट किन हाल्ने, एउटा मात्रै प्रश्नको उत्तर दिनुहोस्। अब तपाईँलाई भोट किन हाल्ने?
मलाई भोट मैले भनिसकेँ पटक पटक, फेरि पनि अन्यथा एमालेको साथीले पनि अन्यथा नसोच्नु होला। अहिलेसम्मको नेतृत्व निर्वाचित अध्यक्ष भएरै एमालेको कार्यकाल यति वर्षसम्म चाहिँ आएको छ, कार्यकाल पनि सिद्धि होला, एमाले धेरै वर्ष नेतृत्व गर्यो, फेरि पनि एमाले नेतृत्व गर्ने हो भने एमालेको साथीहरूमा के अहमता हुन्छ भने हामीले जति गलत गरे पनि, जति विकास निर्माणको काम नगरे पनि हामी एमाले बाहेक अरूको विकल्प छैन भन्छन्। त्यसकारण पनि दिन जरुरत छ।
हस्, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। हामी यो कार्यक्रमको अन्त्यमा छौँ।
मेरो केही कुराहरू छन् र मलाई भोट किन दिने यो सवालमा मैले एउटा सार्वजनिक कार्यक्रम मार्फत घोषणा गर्छु भनेको पनि थिएँ। तपाईँको म ठिक छ, कुराकानी सबैको आएको छ, पोखरावासी भन्नुभएको छ, पोखरावासीलाई मात्रै त्यति फोकस नगर्नुहोस्। पोखरा बसे झन् धेरै विकास आउँछ, काठमाडौँ बसे झन् धेरै विकास आउँछ, आफ्नो गाउँको माया त जसलाई पनि हुन्छ। तर आधिकारिक रूपमा मैले घर जग्गा किनेर पोखरामा चाहिँ म आधिकारिक रूपको वासी होइन, म काशीकोटकै वासी हो र काशीकोटलाई नै पोखराको बजार जस्तो बनाउन चाहन्छु। यो कुरा तपाईँहरूले चाहिँ एकदम गम्भीरता तरिकाले सोचिदिनु होला। र अर्को एउटा मैले महत्त्वपूर्ण कुरा मेरो तर्फबाट भन्न गइरहेको छु। अहिले राज्यमा पनि सूचना जेसुकै जस्तोसुकै सूचना लिन पाउने अधिकार सञ्चारकर्मी हरेक जनतालाई सूचना लिन अधिकारबाट वञ्चित गर्न पाइने छैन भनेर प्रधानमन्त्रीले चाहिँ घोषणा गरिसक्नु भएको छ। काम कारबाही के कसो भयो भनेर चाहिँ सबैले निहाल्न पाउनुहुनेछ। र भोलि यदि म निर्वाचित अध्यक्ष तपाईँहरूले मलाई बनाउनु भयो भने मेरो आफ्नो व्यवसाय, म राजनीति गर्छु भनिसकेपछि व्यवसायलाई म त्यति धेरै महत्त्वपूर्ण होइन।
धन्यवाद छ,
मैले एउटा महत्त्वपूर्ण कुरा भन्न लागेको छु। यदि तपाईँहरूले मलाई निर्वाचित गराउनुहुन्छ भने काशीकोटको मुहार नफेरिन्जेल म काशीकोटको सामान्य एउटा चियापान कार्यक्रममा बैठकमा चिया खाजा खाने कुरा त आफ्नो ठाउँमा होला, चर्चा आइरहेका छन् कता कता राजनीतिक दलहरूले टिचरको जागिर छोडेर नि गाडी पाइन्छ भनेर चाहिँ तपाईँको राजनीतिमा अध्यक्षको लागि उम्मेदवार हालेका छन्। तर म यति कुरा भन्न चाहन्छु, म एक रुपियाँ पनि 5 वर्षको अवधिमा सेवा सुविधा नलिइकन काशीकोटलाई साँच्चीकै नयाँ खालको चाहिँ म नेतृत्व दिन चाहन्छु। तपाईँहरूले यदि स्वीकार्नुहुन्छ भने मलाई अमूल्य मत गर्नुहोस्। म एक रुपियाँ पनि सेवा सुविधा नलिइकन म जनताको सेवा गर्न चाहन्छु।
धन्यवाद छ,
म आज सार्वजनिक कार्यक्रमबाट मैले घोषणा गर्दछु।
धन्यवाद छ।
र विकास निर्माणका कामको कुरा गरिरहनु भएको छ र म अहिले तत्काल गरेका विकास निर्माणका रहेका र सामुदायिक भवन निर्माणका निम्ति मैले योगदान गरेको छु। वसन्त प्रावि निर्माण गर्नका निम्ति मेरो योगदान रहेको छ। खानेपानी आयोजना सञ्चालन गर्नका निम्ति मेरो आफ्नो तर्फबाट मैले केही सहयोग गरेको छु र त्यसै गरेर यो एउटा सुइखेतदेखि अङ्कुनासँग मोटर बाटो निर्माण गर्नका निम्ति बजेट पार्ने काम र अहिले काम सञ्चालन भइरहेको छ। म यति जानकारी गराउन चाहन्छु। बालबालिकाहरू हाम्रा राजनीतिक शक्तिका केन्द्र हुनुहुन्न र यिनलाई योबाट अलग गरेर उनीहरूलाई सक्षम नागरिक बनाउनका निम्ति लगानी गर्नुपर्छ, त्यो पक्षमा छौँ र हामीले त्यो काम गरिरहेका छैनौँ। र जुन प्राविधिक शिक्षाको कुरा उठिरहेको छ, प्राविधिक शिक्षा भनेको हामीले अहिले सञ्चालन भइरहेका दुईटा माविहरूलाई उच्च शिक्षा प्राप्त गर्ने कलेजको रूपमा वृद्धि गर्दै जेटिए र पशु जेटिए, कृषि जेटिए र ओभरसियर उत्पादन गर्ने प्राविधिक शिक्षालय खोलेर यहाँको जनशक्तिलाई प्राविधिक शिक्षामा ज्ञान मुक्त बनाएर, ज्ञान प्राप्त बनाएर त्यो सक्षम जनशक्तिले रोजगारीको अवसर दिलाउनका निम्ति अगाडि बढाउने लक्ष्य भन्न खोजेको हुँ मैले। र जुन जडीबुटी, जङ्गल, जमिन, जडीबुटी र जनशक्तिको उपयोगको बारेमा र सार्वजनिक जग्गाको जुन लगतको बारेमा तपाईँको जानकारी के छ र कास्कीकोटको हकमा अहिलेसम्म निश्चित गरेर यति सार्वजनिक जग्गा छ भनेर खोजबिन भइरहेको र डाटा तथ्याङ्कमा आइरहेको अवस्था नरहेको मैले पाएको छु र यो तत्काल गरिनुपर्ने काम हो र नेतृत्वमा पुग्दाखेरि यो पहिलो प्राथमिकताका साथ अगाडि बढाएर लगत जनता सामु ल्याउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तपाईँलाई भोट किन?
नेकपा एमालेको म तर्फबाट म उम्मेद्वार छु र एउटा टिम हामी छौँ र मलाई भोट किन भन्दा कास्कीकोटमा रहेर म जुन ठाउँमा जन्मेँ र म विभिन्न कारणले विभिन्न व्यवसाय पेसा गर्नका निम्ति पोखरामा पनि म मेरो बसाइ छ, थायी रूपमा म यहाँ बस्छु। र अहिले मलाई भोट किन भन्दा कास्कीकोट, यो कास्कीकोटलाई अगाडि बढाउनका निम्ति विकास निर्माण जुन भौतिक, सामाजिक र आर्थिक जुनसुकै विकास निर्माण गरेर योजना रूपलाई अगाडि बढाउनका निम्ति मेरो व्यक्तिगत समय म कास्कीकोटमा लगानी गर्न चाहन्छु कि मेरो बन्द व्यापार र सबै यो 5 वर्षको समयलाई म यहाँ प्राथमिकता दिएर योजना सञ्चालन गर्ने काम गर्छु। विकास निर्माणका काम, सामाजिक काम, शैक्षिक कामहरूलाई प्राथमिकता दिएर अगाडि बढाउनका निम्ति योजना र कार्यक्रमलाई लिएर अगाडि बढ्ने भएको हुनाले मलाई भोट दिनुहोस् भन्ने मेरो चाहिँ आग्रह हो। र यसै गरेर जुन चाहिँ युवाहरूका निम्ति के छ भन्ने छ र युवाहरूका निम्ति हामीले कार्यक्रम युवा शक्ति भनेको मेन गरेर उसको शारीरिक मानसिक रूपमा वृद्धि गर्नका निम्ति खेलकुददेखि लिएर शारीरिक विकासका मानसिक विकासका पनि कार्यक्रमहरू हामीले सञ्चालन गर्नेछौँ र खेलका माध्यमद्वारा र उनीहरूलाई प्राप्त प्राविधिक शिक्षा उपलब्ध गराएर उनीहरूको रोजगारी र व्यवस्थित यहीँ बसेर कास्कीकोट, पोखरा होइन अब कास्कीकोटमा बसेर यहीँ बन्द व्यापार व्यवसाय सञ्चालन गरेर
तपाईँको समृद्ध कास्कीकोट बनाउन तपाईँको दुईटा योजना मात्रै बताइदिनुहोस्। अब
मेरो समृद्ध कास्कीकोट बनाउने पहिलो प्राथमिकताको विषय पर्यटन हो। पर्यटनलाई यो जुन कश्यप ताल छ यसलाई एउटा पार्कको रूपमा डेभलप गरेर यसमा एउटा पूर्वपट्टिको यो सम्भाव्यता अध्ययन गरी एउटा बोरिङ सञ्चालन गरेर यहाँ कन्टिन्यू रूपमा पानी सञ्चालन गरेर हरेक मान्छेहरू यहाँ एउटा पार्कको रूपमा व्यवस्थित रूपमा बसोबास गर्न सकुन्, हरेक मान्छे यहाँ चाहिँ यो दृश्य अवलोकन गर्न सकुन्। र यसलाई चाहिँ जुन पर्यटनको रूपमा हामीले टावरहरू विभिन्न ठाउँहरूमा टावरहरू सञ्चालन गरेर र अनि होमस्टेहरू प्रत्येक बस्तीहरूमा सम्भाव्यताको आधारमा अध्ययन गरी होमस्टेहरू सञ्चालन गरेर यहीँका उत्पादन यहाँ खानपिन र यहाँ हरेक टुरिस्ट आन्तरिक वा बाह्य टुरिस्टलाई ल्याएर यहाँबाट जुन आम्दानी हुन्छ यो पैसाबाट चाहिँ आय आर्जनको कामहरूलाई वृद्धि गर्दै हामी अगाडि बढ्नेछौँ एउटा भने, दोस्रो प्राविधिक शिक्षालाई अगाडि सार्दै हामीले यहाँको जनशक्तिलाई अगाडि बढाउने कार्यक्रम राखेका छौँ। र यसै गरी एमालेको पालामा 18 महिना लोड सेडिङ के हामी अन्धकारमै बस्ने हो भन्ने कुरालाई नेकपा एमालेको केपी शर्मा ओलीको सरकारले घोषणा गरेको कार्यक्रम हो र यो 6 महिनाभित्र यहाँ चाहिँ बिजुली हरेक नेपालीले बाल्न पाउनुपर्छ भन्ने लक्ष्यका आधारमा अहिले कार्यक्रम अगाडि बढेको छ। दिनादिन र रातारात कोही कसैको चमत्कारले बत्ती बलेको भन्ने कुरालाई मैले स्वीकार्न सक्दिनँ। त्यसै गरेर पोखरामा बस्नुहुन्छ, कास्कीकोटमा के गर्नुहुन्छ भन्दा म कास्कीकोटको जिम्मेवारी लिइसकेपछि म यहीँको बासिन्दा हुँ, मेरो घर यहीँ छ, जग्गा जमिन यहीँ छ, म यहीँ बसेर निरन्तर रूपमा समय दिनका
धन्यवाद।
50वटा भनिदिनुहुन्छ कि भन्ने लागेको थियो, जम्मा दुईवटा भनिदिनु भयो। किनभने मैले समाजसेवा गर्न लागेकै 25-30 वर्ष भइसक्यो, म 41 वर्षको भएँ। म सानैदेखि त म समाजसेवा, मेरो बुबादेखि चाहिँ किन समाजसेवी राजनीति भनेर पनि चिनिन्छ,
मुख्य दुईटा काम भनिदिनु होला।
जसले गर्दा यो दुईवटा मात्रै दिन मलाई त्यति गाह्रो छैन। मैले धेरै ठाउँमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर सरकारी स्कुललाई बोर्डिङमा माध्यम बनाएर सबै साधन र स्रोत फ्री सहित गरेर दुईवटा संस्था कोल्याप्स हुने अवस्थामा भएको अवस्थामा आज हामीले प्राइभेट सुविधा सरकारी स्कुलहरू हामीले चलाइरहेका छौँ। र अहिले मैले भर्खरै अर्कै साथीहरूलाई मैले हस्तान्तरण गरेको अवस्था छ। र अर्को काम अब बाटाको त कुरै नगरौँ, पूर्व यी तिनवटा बाटामा बजेट पार्ने र अनि आफै अगुवाई गर्ने कुरा गर्दै नगरौँ, त्यसको कुरा सिद्धियो। र कृषि बाटोमा केन्द्रीय बजेट ल्याउने कुरा अरू गर्दै नगरौँ, त्यो सिद्धियो। खानेपानी तपाईँको सबै ठाउँमा कास्कीकोटको 24 नम्बरको वडा सबै भूगोलमा नसकिए पनि केही ठाउँमा मैले एक घर एक धारा अवधारणा गरेर मैले एक घर एक धाराको चाहिँ अवधारणालाई सम्पन्न गरेको छु। र यो बस्ती संरक्षणका कुराहरू हाम्रा धेरै साथीहरूलाई थाहा छ। पोहोर प्रार साल हामीलाई चाहिँ महा चाहिँ बाढीले चाहिँ हामीले सतायो र त्यसमा हामीले केन्द्रीय बजेटदेखि लिएर सबै कुरा हामीले पहल गर्ने कुरामा हाम्रो चाहिँ दिदी पनि हुनुहुन्थ्यो त्यति बेला, नेकपा माओवादीको चाहिँ अहिले जुन उम्मेदवार हुनुहुन्छ उहाँ र हामी सहकार्य गरेर त्यहाँको बस्तीलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर हामी लागेर हामीले चाहिँ काम गऱ्यौँ। र अरू कुराहरू सामुदायिक भवन, यी मन्दिरहरू, यी कुराहरू अलग छन्। त्यसैले दुईटा भन्नुभन्दा 50वटा भन्दै गयो।
बोली बिक्छ भन्दै हुनुहुन्थ्यो, बोली बिक्ने भने के हो?
अरू सरी,
बोली बिक्ने छ मेरो भन्नुभएको थियो, यो बोली बिक्ने भने के हो?
यो बोली बिक्ने भनेको मलाई काशीकोटमा धेरै साथीहरूले राजनीति गर्नुभयो, मेरो अगुवाईहरूले, मेरो बुवाले पनि गर्नुभएको हो, जसले अहिले पनि म उहाँको पृष्ठभूमिले म परिचित छु। बमबहादुर अधिकारी भन्ने यहाँको चाहिँ हिजोदेखि चाहिँ राजनीतिक कर्मी र समाजसेवी हुनुहुन्थ्यो, त्यही चेतनाले म राजनीतिमा लागेँ। त्यसैले अहिले मलाई काशीको उपसचिव पद 13औं महाधिवेशनले हाम्रो पार्टीले दियो। मलाई लाग्छ राजनीति गर्नेका नाममा काशीकोटको 24 नम्बर वडाले अहिलेसम्म त्यो पद कुनै पार्टीकोले पनि हैसियत राखेको थिएन। त्यसमा जसले पद पाउँछ त्यसले कुनै कुराहरू सरकारी कार्यालयमा ब्युरोक्रेसीमा त्यहाँ चाहिँ गएर काम गर्न सक्छ भन्ने कुरा मैले तपाईँहरूलाई जनाएको हुँ। बोली बिक्ने कुरामा फेरि अन्यथा नसोचिदिनु होला। र अर्को कुरा मलाई झन्डा र पार्टीका कुरा आए। इतिहासकालमा तपाईँहरूलाई थाहै छ, यो पुरानो पार्टी काङ्ग्रेस गलत बोल्नै जान्दैन, झुटा बोल्नै जान्दैन, भाषण गर्नै जान्दैन। त्यस्तो पार्टी इतिहास कुनै पार्टीले भन्न सक्नुहुन्छ? यो काङ्ग्रेसको जति इतिहास अरू पार्टीको छ भने भनिदिनुहोस्। हाम्रा उम्मेदवारहरू अगाडि हुनुहुन्छ, देखाउनुहोस् तपाईँहरूको घोषणापत्रमा कहिले स्थापित भएको हो र कहिले चाहिँ तपाईँहरूदेखि त कहिले सुरुवात गरेर काङ्ग्रेसमा लाग्नुभएको, त्यो कुरा हाम्रा उम्मेदवारजीहरूले भनिदिन म आग्रह गर्दछु। र अर्को
समृद्ध काशीकोट बनाउन तपाईँको दुईटा योजना के छ?
समृद्धि कास्की त्यसै हुँदैन। यहाँको जल जमिन सबै कुराहरूलाई प्रयोग गरेर कृषि उपजन्य वस्तुलाई उत्पादन गरेर त्यसलाई व्यापारीकरण बनाएर यहाँको आर्थिक रूपान्तरण र पर्यटक क्षेत्रलाई विकास गर्ने कुराहरू जुन अहिले हाम्रै साथी विष्णु दाहालजीले जुन गोरेटो बाटो र बाटोको जुन अवधारणा ल्याउनु भएको छ त्यसैलाई सुधार गर्दै लगियो भने मलाई लाग्छ यहाँ आर्थिक समृद्धि गर्नको निम्ति र यहाँ युवालाई रोजगार दिनको निम्ति हामीलाई कुनै आपत्ति छैन। र अर्को कुरा मलाई झन्डाको कुरा नि आइरहेको थियो, कस्तो गजबको कुरा सोधिनुहुन्छ भने मलाई भन्नु कति सजिलो है। भन्नुहोस् तपाईँले, हाम्रा अरू साथीहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसको झन्डा कहीँबाट किनेर ल्याएर काङ्ग्रेस बनाइएको होइन। नेपाली काङ्ग्रेसका नेता कहीँबाट अनुहार चिनेर ल्याएर फोटो टाँसिएको होइन। तपाईँ भन्नुहोस्, आज कुनै न कुनै पार्टीका चीनका नेता आउँछन्, माओ सेतिङका चाहिँ फोटाहरू टाँसिन्छ, इन्डियाका नेता हुनुहुन्छ त्यसलाई लुकाइन्छ, तर हाम्रो जहिले पनि बिपीको फोटो हामीले अघि राखेरै हिँडिरहेका छौँ। अनि चुनाव जित्ने पैसा भन्नुभयो, मलाई लाग्छ मैले निरन्तर पैसै भनेर हिँडेको भए मलाई आज चाहिँ दाइले किनिदिएको गाडीमा छोराले कमाएको पैसामा मलाई हिँड्न पर्ने थिएन। जुनसुकै ठाउँमा काशीकोटमा जानुहोस्, हरेक मन्दिर मठमा समाज घरमा खानेपानीमा मेरो नामावली देख्नु भएन भने मेरो नाम लिन सक्नुहुन्छ। र फेरि म के भन्न चाहन्छु भने काङ्ग्रेस यहाँ चुनाव जित्नका लागि हार्नका लागि लडिरहेको छैन र सधैँ जितिरहेको ठाउँ पनि होइन, तर अहिले काशीकोटले परिवर्तन चाहेको छ, जित्छ।
धन्यवाद सर। नेपाल काङ्ग्रेस उम्मेदवार धन्यवाद।
र हामी के चाहन्छौँ भन्दाखेरि यो काशीकोटको विकासका लागि अन्तिममा हामी सबै मिल्नुपर्छ। यदि हामी मिलेनौँ भने एकले अर्कालाई आरोप लाउने, प्रत्यारोप लाउने, अहिले पनि कतिपय यो यति राम्रो पक्ष होइन। यहाँ त आफ्ना विकास निर्माणका आफ्ना योजनाहरू प्रस्तुत गर्ने ठाउँमा एकले अर्कालाई आरोप लाउने, प्रत्यारोप लाउने, हिजो यसो यो अलि राम्रो पद्धति होइन, यसरी हामी जाने होइन। र भोलिका दिनमा यो काशीकोटमा विभिन्न यो युवा सञ्जालले यहाँ यो यति राम्रो प्रतिवेदन यहाँ प्रस्तुत गर्नुभएको छ। सबै राजनीतिक पार्टीहरूले यो उहाँको विचारलाई अगाडि बढाउनु भयो भनेदेखि यो काशीकोट एउटा अत्यन्तै राम्रो भएर यो अगाडि विकास निर्माणमा सबै पोखरावासीहरूलाई पनि एउटा पर्यटकको रूपले पनि हेर्न भुल्न यसले मद्दत पुर्याउनेछ। र हामी राष्ट्रिय जनमोर्चाको तर्फबाट पनि यो कास्कीकोटको विकासको लागि प्रत्येक तर्फबाट सहयोग गर्नेछु भन्दै मेरा विचार यहीँ अन्त गर्छु।
उम्मेदवारीको प्रतिबद्धता साथै यहाँसँग चिनारी गर्ने मौका दिनुभएकोमा यो कास्की युवा सञ्जाललाई फेरि पनि धेरै धन्यवादका साथ आभार व्यक्त गर्न चाहन्छु। पानी पर्न लाग्यो, बोल्ने कुरा पनि धेरै बोल्ने नबोलिकन म यो चुनावमा उठेको छु।
एउटा यो ठाउँको माया हो कि होइन भन्ने कुरा तपाईँले यथार्थ महसुस गर्न सक्नुहुनेछ। आज पोखरा लेखनाथ महानगरपालिकाका उम्मेदवारहरू यहाँ उपस्थित भएको जस्तो मलाई लागेन, किनभने हाम्रो माया कहाँ छ त्यहाँ पुगिन्छ। किनकि मलाई काशीकोट भनेको मेरो एउटा प्यारो ठाउँ पनि हो यो, किनकि मेरो आफ्नै म यही ठाउँको एउटा त म यही ठाउँको वासी हुँ, अर्को मेरो नाता यहाँ पहिलेदेखि जोडिएको छ, म यो ठाउँको नातिनी पनि हो। त्यसैले गर्दा यहाँहरूको समक्ष अहिले मैले फेरि म नातावादमा भोट दिनुहोस् भन्न चाहन्न, काम गरेको आधारमा यो पालि भनेको राजनीति गर्न जाने होइन, काम गर्नको लागि जाने हो। यो अहिलेको जुन पोखरा लेखनाथ महापालिकाको जुन एउटा उम्मेदवारी दिएको छु मैले उपप्रमुखमा, त्यो ठाउँ भनेको यस्तो ठाउँ हो, विकासको लागि सबै ठाउँमा चौतर्फी हेर्न पर्छ र एउटा सामाजिक नेतृत्व त्यहाँ गएन भने, त्यहाँ राजनीति भयो भने अवश्य पनि सबै ठाउँमा सेवा सुविधा आउन सक्दैन। र अर्को कुरा फेरि कुन मान्छेलाई कुन ठाउँमा लाँदाखेरि ठिक हुन्छ, एउटा कुन कसले यो ठाउँलाई माया गर्न सक्छ त्यो तपाईँ यहाँ जनसमुदायले आफैले महसुस गरिदिनु होला। यतिखेर पार्टी हेरेर होइन व्यक्ति हेरेर भोट हाल्नु होला भन्ने आग्रह गर्न चाहन्छु, किनकि म तपाईँहरूकै छोरी चेली हुँ। तपाईँहरूले भन्न सक्नुहुन्छ मलाई जतिको अहिले उठेको उम्मेदवारीमा नजिक भएर बोल्न सक्ने तपाईँहरूको अरू उम्मेदवारी कोही छैन जस्तो लाग्छ। यो कारणले पनि म एउटा तपाईँहरूको भोट मैले माग्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूको ठाउँमा अवश्य पनि यो कास्कीलाई मैले जितेर आएँ भने यो ठाउँलाई एउटा सुन्दर पर्यटकीय क्षेत्र, त्यसमा पनि यहाँको भूभाग जमिन मलाई माया लाग्छ। यता कता यहाँ हुनुहुन्छ होला मित्रहरू, मैले धेरै पटक यो जमिनलाई बाँझो नराखौँ, मलाई बरु भाडामा दिनुहोस्, म खेती गर्छु पनि भनेको थिएँ मैले, किनकि हामीले जमिनलाई बाँझो राख्न हुँदैन, हामी यो ठाउँलाई हाम्रो उत्पादन आफैले गर्नुपर्छ भन्दा पनि धेरै ठाउँमा मैले यो कुरा उठाउँछु। यो ठाउँ मात्रै होइन, मैले धेरै ठाउँमा कृषिका योजनाहरू र काम गरिरहेको अवस्था छ। यो कास्कीमा अवश्य पनि गरेर देखाउने छु, मैले प्रतिबद्धता गर्छु तपाईँको अगाडि।
म्याम, हामी धेरै आभारी छौँ हजुरको यो साथको लागि, प्रतिबद्धताको लागि।
मैले जितेर आएँ भने पहिलो कृषिको योजना मैले कास्कीमा गर्नेछु। यति भन्दै।
गणेश बालाई नै केन्द्रित भएर आएको प्रश्न थियो। त्यही पनि मेरो तर्फबाट र पार्टीको तर्फबाट र म उम्मेदवारको तर्फबाट भन्नुपर्दा सार्वजनिक जग्गाहरूमा जति पनि सार्वजनिक ठाउँ छ त्यो सार्वजनिक ठाउँलाई पहिचान गरेर सार्वजनिक ठाउँलाई जस्तो हाम्रो महानगरपालिकाको वडा नम्बर 24 छ, यो 24को विकासको लागि गरिने, 24का सम्भवतः खेल मैदान भए खेल मैदानमा गरिने अथवा यसलाई वडामा चाहिँ वडाको सम्पत्ति बनाउन। छोटकरीमा भन्नुपर्दा सार्वजनिक जग्गा भनेको नेपाल सरकारको हो। नेपाल सरकारको जग्गालाई अहिले हाम्रो स्थानीय तहमा सम्पूर्ण अधिकार हाम्रो वडामा हुन्छ, वडा अध्यक्षको चाहिँ मातहतमा वडा कमिटीमा हुन्छ भन्न म चाहन्छु।
अमूल्य समय दिनुभएको छ, यसको लागि सञ्जाल परिवार धेरै धेरै कृतज्ञता प्रकट गर्न चाहन्छ तपाईँहरू सम्पूर्णलाई। र हामी सबैको चाह भनेको कास्कीकोटको वृहत विकासको लागि कदमहरू अगाडि बढाइने हो। र पक्का पनि हाम्रो कास्कीकोट युवा सञ्जालले कसैलाई पनि बायस गर्दैन, हामी कसैलाई पनि बायस गर्दैनौँ, हामी कुनै पनि पार्टीसँग आबद्ध पनि छैनौँ। कृपया यसले यसलाई सपोर्ट गर्यो, यसले यसलाई यो ठाउँमा राख्यो भनेर कहिल्यै पनि नसोधिदिनु होला। हामी स्वतन्त्र छौँ र अहिले पनि भन्छौँ हाम्रो कास्कीकोट युवा सञ्जाल स्वतन्त्र छ। स्वतन्त्र भएको कारणले गर्दा हामीले यो कार्यक्रम आज गर्न सफल भएका छौँ। कृपया कुनै बैरभाव संस्थाप्रति कुनै पनि पार्टीले नराखिदिनु होला र भन्दै यस कार्यक्रमको समापन सँगसँगै धन्यवाद ज्ञापन र हाम्रो कास्कीकोट युवा सञ्जालका संयोजकको विचार अब हामी अन्तिममा सुन्नेछौँ र धन्यवाद ज्ञापन सँगसँगै कार्यक्रमको समापन सँगसँगै आफ्नो विचार प्रस्तुत गरिदिनु हुनको लागि म यस कार्यक्रमका सभाध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रो सञ्जालका संयोजक चन्द्रशेखर बस्ताकोटीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कार्यक्रम सञ्चालन अवधिभर धेरै त्रुटिहरू भए होलान्, त्यो त्रुटिहरू क्षमा माग्न चाहन्छ हाम्रो कास्कीकोट युवा सञ्जाल परिवार। धन्यवाद।
एवं अन्य ठाउँबाट भए पनि यो पोखरा लेखनाथ महानगरपालिकाबाट महानगरपालिकाको प्रतिनिधित्व गरेर आउनुभएका मेयरका प्रत्याशीहरू, हामीले हाम्रो काशीकोट युवा सञ्जालले यस्ता जनतासँग उम्मेदवार साक्षात्कार कार्यक्रम सञ्चालन गरेको यो सञ्चालन गर्नुको उद्देश्य सबै उम्मेदवारका अवधारणा बाहिर आउन् र उसका प्रतिबद्धताहरू बाहिर आउन् भन्ने हो। र भोलिका दिनमा उहाँहरूले आफूले प्रतिबद्धता गरेका कुराहरूलाई उहाँहरूले कार्यान्वयन गर्नलाई सहज होस्, उहाँहरूलाई हामीले दबाब दिन सकियोस् भन्ने पनि हो। र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण उपस्थित महानुभावहरूले ठुलो भूमिका खेल्नुभएको छ। हाम्रो काशीकोट युवा सञ्जालले गरेको यो कार्यक्रममा कतिपय त्रुटि भएका हुन सक्छन्। हामी स्वतन्त्र रूपमा कार्यक्रम सञ्चालन गरेका छौँ। कसैलाई, कुनै पार्टीलाई, व्यक्ति विशेषलाई हामीले सपोर्ट गर्ने गरी कार्यक्रम गरेका छैनौँ। यदि त्यस्तो भएको भए तपाईँहरूले हामीलाई सुझाव दिनुहोला। र यो कार्यक्रम हामीले फेवा टेलिभिजन र एभन्युज टेलिभिजनबाट भोलि या पर्सि प्रसारण गर्नेछौँ। त्यसको लागि हामी सामाजिक सञ्जालबाटै, यो संस्था सामाजिक सञ्जालबाटै सुरु भएको हुनाले हामी सामाजिक सञ्जालबाटै हामीले सबैलाई जानकारी गराउनेछौँ। यति भन्दै आजको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। हस्त, धन्यवाद।